सो हेलो साथीहरू, welcome back. So आज हामी क्वेसन नम्बर 11 देखि क्वेसन नम्बर 15 सम्म यो भिडियोमा चाहिँ के गर्नेछौँ त, सोल्भ गर्नेछौँ। योभन्दा प्रिभियस भिडियोमा हामीले ट्रिग्नोमेट्रिक इक्वेसन जुन हाम्रो च्याप्टर 8 क्लास 11 को बेसिक म्याथमेटिक्सको च्याप्टर 8 जुन हाम्रो inverse circular function and trigonometric equation छ, त्यसको सेकेन्ड भिडियोको आज लास्ट भिडियो है त, सेकेन्ड एक्सर्साइजको के छ त लास्ट भिडियो आज हो है त। ल सो सेकेन्ड भिडियोको हामीले फर्स्टमा के गर्यौँ त, सेकेन्ड एक्सर्साइजको फर्स्टमा हामीले के गर्यौँ, थ्योरी, ट्रिग्नोमेट्रिक इक्वेसनको थ्योरी र क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 2 त्यहाँ हामीले सोल्भ गर्यौँ। क्वेसन नम्बर 3 देखि क्वेसन नम्बर 6 सम्म हैन हामीले त्यसपछिको भिडियोमा सोल्भ गर्यौँ र त्यसपछि हामीले के गर्यौँ त क्वेसन नम्बर 7 देखि क्वेसन नम्बर 10 सम्म हैन हामीले के गर्यौँ त अहिले जुन हेरिराख्नु भएको छ त्योभन्दा प्रिभियस भिडियोमा हामीले डिस्कस गरिसकेका छौँ हैन। एन्ड यो आजको भिडियो के रहेको छ त क्वेसन नम्बर 11 देखि क्वेसन नम्बर 15 सम्म यो भिडियोमा हामी सोल्भ गर्नेछौँ। त्यसपछि हामी के गर्छौँ त एक्सर्साइज हाम्रो सबै सिधिन्छ हैन। बाँकी के हुन्छ त यो सेकेन्ड एक्सर्साइजको ट्रिग्नोमेट्रिक इक्वेसनको हाम्रो बाँकी के हुन्छ त एमसिक्यू मात्रै बाँकी हुन्छ, अरू हाम्रो केही बाँकी हुँदैन है त। ल सो के बाँकी हुन्छ त एमसिक्यू। सो यो भिडियो पछि म एमसिक्यू पनि बनाएर सोल्भ गरिदिइहाल्छु, एमसिक्यू पनि बनाएर अपलोड गरिदिइहाल्छु, त्यसपछि हाम्रो एक्सर्साइज सकिन्छ है त। ल सो त्यसपछि हामी के गर्नेछौँ त एनालिटिकल जियोमेट्री हैन, के गर्नेछौँ त एनालिटिकल जियोमेट्री गर्नेछौँ है त यस पछिको भिडियोमा एमसिक्यू भइसकेपछि। ल सो अब हामी के गरौँ त स्टार्ट गरिदिउँ। So if you are new to this channel please don't forget to subscribe है त। ल सो अब ढिला नगरी हामी भिडियोलाई स्टार्ट गरिदिइहाल्यौँ। सो हेर्नुहोस् त क्वेसन पहिला पढ्नुहोस् त के छ, find all the possible solution of tan theta minus 3 cot theta is equals to 2 tan 3 theta. हाम्रो के भनेको छ यो जुन हाम्रो ट्रिग्नोमेट्रिक इक्वेसन छ यो ट्रिग्नोमेट्रिक इक्वेसनको के निकाल्नु पर्छ त सबै पोसिबल सोलुसनहरू निकाल्नु पर्ने हुन्छ। That lies between के भनेको छ हेर्नुहोस् त 0 डिग्री एन्ड 360 डिग्री हैन, 0 डिग्री र 360 डिग्रीको बिचमा पर्ने जतिवटा भ्यालुहरू हुन्छ त्यो सबै हामीलाई के गर्नुपर्छ त यो इक्वेसनलाई सोल्भ गरेपछि निकाल्नुपर्छ। सो फर्स्टमा हेर्नुहोस् त, फर्स्टमा हामीले सोलुसन we have, हामीसित के छ हेर्नुहोस् त, हामीसित दिएको के छ इक्वेसन हेर्नुहोस् त, यो equation tan theta minus 3 cot theta is equals to 2 tan 3 theta छ हैन। ल ठिक छ। अब हामी के गरौँ, मैले तपाईहरुलाई भनेको थिएँ कि के भनेको थिएँ कि अब tan अथवा कट छ भने tan कटको फर्ममा छ भने त्यसलाई साइन अथवा कसमा कन्भर्ट गरिदिइहाल्नु होला, साइन अथवा साइन कसमा कन्भर्ट गरिदिइहाल्नु होला, मैले तपाईहरुलाई भनेको थिएँ हैन। अब साइन कोसतिर जानुहुन्छ पनि ठिकै हुन्छ हैन, तर हामी के गरौँ त यसलाई हामी tan कटमै सोल्भ गरौँ हैन। तपाईले साइन अथवा कसमा लिएर जाँदा पनि केही फरक पर्दैन, अलिकता ठुलै बन्छ हैन, लामो बन्छ, तर केही फरक पर्दैन, त्यहाँबाट पनि के त हामीले सोलुसन निकाल्न सक्छौँ। तर हेर्नुहोस् त म तपाईहरुलाई एउटा के सजेसन गर्छु हेर्नुहोस् त कि ट्यानमा कुनै पनि क्वेसनलाई साइनमा कि त ट्यानमा यो दुईटामा मात्रै लिएर जान खोज्नु होला है त। कसमा किन, कसमा अलिकता तपाईहरुलाई गाह्रो भइहाल्छ किनभने त्यहाँ के हुन्छ हेर्नुहोस् त, नत्र तपाईलाई जुन अब सजेसनलाई छोडिदिनुहोस्, तपाईलाई जुन सजिलो लाग्छ नि त्यहाँ जानु होला हैन। साइन अथवा ट्यानमा मैले भन्न खोजेको थिएँ तर त्यहाँ नजाँदा पनि हुन्छ, तपाईलाई जुन सजिलो हुन्छ ट्यानमा लिएर जाँदाखेरि ट्यानमा लिएर जानु होला। सिक्सवटै ट्रिग्नोमेट्रिक फङ्सन मध्ये जुनमा तपाईहरुलाई इजी लाग्छ त्यहाँ लिएर जानु होला। के हुन्छ त अनि मैले तपाईहरुलाई एउटा कुरा फेरि भनिदिइरहेको छु कि सिक्सवटा ट्रिग्नोमेट्रिक फङ्सन मध्ये तपाईहरुलाई साइनको र कसैको सेम हुन्छ, ट्यान र कटको सेम हुन्छ, अरू के हुन्छ कस र सेकको सेम हुन्छ। सो यो तिनवटा मध्ये तपाईले जुनमा लगाउनुहुन्छ फरक फरक एन्सर आउँछ। सो मेथड र फर्मुला ठिक गर्नुहोस्, के त त्यो मेथड र फर्मुला ठिक गर्नुहोस्, जेनरल सोलुसन जे आओस् हामीसित मतलब छैन, हामीलाई मतलब छैन है त। ल सो अब हामी के गर्छौँ यसलाई, अब तपाईलाई यो जुन tan 3 theta छ त्यो tan 3 थीटाको फर्मुला तपाईहरुलाई थाहा छ, जसले tan 3 theta is equals to के हुन्छ 3 tan theta minus tan cube theta divide by के हुन्छ 1 माइनस 3 के हुन्छ त tan square theta हुन्छ। सो यो फर्मुला तपाईहरुलाई थाहा छ भने यो जुन tan 3 theta छ त्यसको ठाउँमा यो फर्मुला युज गरिदिनुस् र यो जुन हाम्रो cot theta छ त्यसलाई 1 अपन के गरिदिनुस् त 1 अपन के गरिदिनुस् त tan theta गरिदिनुस्। सो अहिले हामी नेक्स्ट स्टेपमा यो दुईटा चेन्जेस चाहिँ गर्छौँ। हेर्नुस् त मैले त्यही गरेको छु।
हैन। हेर्नुहोस् त, मैले कटलाई के गरेँ त 1 अपन 3 इन्टु 1 अपन के हुन्छ त tan theta हुन्छ। सो यसलाई मल्टिप्लाई गर्नुहुन्छ भने के हुन्छ 3 डिभाइड बाई के हुन्छ त tan theta हुन्छ। सो हेर्नुहोस् त, मैले के गरेको छु त, मैले यहाँ त्यही गरेको छु। हेर्नुहोस् त, 3 डिभाइड बाई tan theta भयो, भयो कि भएन? भयो। एन्ड अब हेर्नुहोस् त, यो जुन हाम्रो tan 3 theta छ त्यसलाई मैले के गरेको छु त फर्मुलामा राखिदिएको छु। अब हेर्नुहोस् त, अब यसमा म के गरिदिइहाल्छु त, यसमा म एलसिएम लिइहाल्छु tan theta. So tan theta LCM लिएर एन्ड त्यसपछि यो tan थीटालाई मैले के गरेँ यो साइड पठाइदिएँ। अब कसरी भयो हेर्नुहोस् त, जस्तै एलसिएम हाम्रो के हुन्छ tan theta. So यहाँ के हुन्छ माथिमा tan square theta हैन। कसरी भयो हेर्नुहोस् त, tan theta into tan theta के हुन्छ त tan square theta हुन्छ, माइनस 3 डिभाइड बाई के हुन्छ त tan theta हुन्छ, हुन्छ कि हुँदैन? हुन्छ। अब is equals to के छ 2 एन्ड त्यसपछि हाम्रो के छ 3 tan theta minus tan cube theta divide by के छ त 1 minus 3 tan square theta छ कि छैन? छ। अब यो के छ डिभाइडमा छ, उता गइसकेपछि के हुन्छ त आरएचएस साइड गइसकेपछि मल्टिप्लाईको फर्म आउँछ। So tan square theta minus 3 is equals to के हुन्छ 2 एन्ड त्यसपछि यो ब्राकेटमा फर्मुला भयो एन्ड इन्टु के हुन्छ त tan theta हुन्छ। सो मैले हेर्नुहोस् त यहाँ त्यही गरेको छु, छ कि छैन? छ। सो हेर्नुहोस् त, मैले डिरेक्टली गरिदिएको थिएँ तर म तपाईँलाई बुझाइदिएँ। अब यो तपाईँले tan थीटालाई अब यहाँ राखे पनि भयो। हेर्नुहोस् त, मैले एरेन्ज गरेर लेखिदिएको छु हैन। अब के गरिदिनुहोस् त, यो 2 tan थीटालाई के गरिदिनुहोस् त, यो ब्राकेट खोलिदिनुहोस् त हैन। अब म ब्राकेट खोलिदिन्छु। जस्तै ब्राकेट खोल्दाखेरि के हुन्छ 2 tan theta into 3 tan theta भने कति हुन्छ 3 2 जा 6 tan square theta हुन्छ हैन। एन्ड त्यसपछि हाम्रो के छ त 2 tan theta and यो के छ त tan cube theta माइनसको माइनस एन्ड त्यसपछि 2 एन्ड त्यसपछि tan theta छ एन्ड tan cube theta छ, then के हुन्छ त 2 tan to the power 4 theta भयो हैन। ल ठिक छ। एन्ड हाम्रो यो के छ त डिनोमिनेटरमा जस्ताको त्यस्तै 1 minus 3 tan square theta हैन। अब हेर्नुहोस् त, अब क्रस मल्टिप्लाई गरिदिनुहोस् त। क्रस मल्टिप्लाई गरिसकेपछि यो जुन डिनोमिनेटरमा 1 minus 3 tan square theta छ त्यो कहाँ गएर मल्टिप्लाई हुन्छ त यो tan square theta minus 3 सित मल्टिप्लाई हुन्छ जुन यहाँ भयो हैन। एन्ड यो माथिको पार्ट के हुन्छ त यसको तलमा केही छैन भने 1 छ। सो यो माथिको पार्ट न्युमिरेटर के हुन्छ त 1 सित मल्टिप्लाई भएर जान्छ। सो देयरफोर हेर्नुहोस् त के भयो 1 सित मल्टिप्लाई भएर जाँदाखेरि जस्ताको त्यस्तै भयो, भयो कि भएन? भयो। अब के गरिदिनुहोस् त यसलाई र यसलाई मल्टिप्लाई गरिदिनुहोस्। मल्टिप्लाई गर्न आउँछ हैन। अब मैले के गर्छु यो tan square थीटालाई पहिला यसमा मल्टिप्लाई गर्छु भने के हुन्छ हेर्नुहोस् त tan square theta 1 सित मल्टिप्लाई गर्दाखेरि tan square theta नै भयो। एन्ड त्यसपछि यो tan square थीटालाई minus 3 tan square थीटासित multiply गर्दाखेरि कति हुन्छ minus 3 tan to the power 4 theta. अब माइनस 3ले मैले के गरेँ त अब माइनस 3ले अब यो माइनस 3ले यसलाई मल्टिप्लाई गर्नु पर्यो। सो माइनस 3 इन्टु 1 कति हुन्छ माइनस 3 नै हुन्छ। एन्ड त्यसपछि माइनस 3 इन्टु के हुन्छ माइनस 3 tan square theta भने कति हुन्छ minus minus plus 3 3 जा 9 एन्ड त्यसपछि के हुन्छ tan square theta जस्ताको त्यस्तै भयो। Is equals to हाम्रो आरएचएस साइडमा जे थियो त्यस फेरि जस्ताको त्यस्तै छ। अब हेर्नुहोस् त, अब के गरिदिनुहोस् त, अब सबैलाई सोल्भ गरिदिनुहोस्। हेर्नुहोस् त, जस्तै यहाँ के छ त हैन, अब मैले के गरेँ हेर्नुहोस् त 10 tan square theta भयो भनेको हेर्नुहोस् त यो 9 हैन। अब जस्तै पावरमा जुन जुन पावर मिलिराखेको छ त्यसलाई एड गरिदिनुहोस् भन्न खोजेको हो मैले। हेर्नुहोस् त यहाँ के छ त पहिला यो एलएचएस साइड हेर्नुहोस् त, यतिलाई पहिला हेर्नुहोस् त tan square theta and यहाँ के छ 9 tan square theta. So 9 plus 1 के हुन्छ tan tan square theta minus 3 tan to the power 4 theta जस्ताको त्यस्तै एन्ड माइनस 3 पनि जस्ताको त्यस्तै एन्ड आरएचएस साइड यो जुन छ त्यो जस्ताको त्यस्तै भयो। अब हेर्नुहोस् त, अब 10 tan square थीटाबाट 6 tan square theta घटाउनुहुन्छ भने कति आउँछ हाम्रो 4 tan square theta, किनभने यो जुन हाम्रो प्लस tan square theta छ त्यो के हुन्छ त त्यो यो साइड जाँदाखेरि त्यो एलएचएस साइड जाँदाखेरि के हुन्छ minus. So 10 tan square theta minus 6 tan square theta गर्नुहुन्छ भने कति आउँछ त 4 tan square theta आउँछ हैन। यति भयो। अब हाम्रो हेर्नुहोस् त, अब यो के छ त minus 3 tan to the power 4 theta के छ त minus 3 tan to the power के हुन्छ tan to the power 4 theta and यो हाम्रो के छ त minus 2 tan to the power 4 theta and यो एलएचएस साइड गइसकेपछि माइनस छ भने के हुन्छ प्लस। सो के भयो plus 2 tan to the power के भयो त 4 थीटा। अब minus 3 tan to the power 4 theta plus 2 tan to the power 4 theta. अब माइनस 3बाट प्लस 2 गयो भने के हुन्छ माइनस 1 हैन। सो माइनस के हुन्छ त minus tan to the power 4 theta. So मैले यहाँ त्यही गरेको छु एन्ड माइनस 3 जस्ताको त्यस्तै is equals to 0 भयो। अब यो साइड केही बाँकी छैन भने के हुन्छ त 0 हुन्छ हैन। अब यतिबाट म के गरिदिन्छु त माइनस कमन लिएर यो 0 साइड पठाइदिन्छु भने हामीसित बाँकी के हुन्छ हेर्नुहोस् त, यो माइनस थियो भने प्लस हुन्छ, यो प्लस थियो भने माइनस हुन्छ, यो माइनस थियो भने के भयो प्लस भयो। ल ठिक छ भयो हैन। अब मैले तपाईहरुलाई फ्याक्टराइज गर्ने तरिका भनेको थिएँ कि यदि ट्रिग्नोमेट्रिक फंक्सनहरू क्वाड्रेटिक इक्वेसन जस्तो आइराखेको छ भने त्यसलाई रफमा x suppose गरिदिनु होला। सो यसले के हुन्छ हाम्रो x to the power 4 minus 4 4x square plus 3 is equals to 0 हैन। अब यसलाई फ्याक्टराइज गर्नु छ, कसरी गर्नुहुन्छ? X to the power 4 minus के हुन्छ 3x square minus x square plus 3 is equals to के हुन्छ त 0 हुन्छ हैन। एन्ड त्यसपछि अब यो दुईटाबाट x square common लिनुभयो भने के हुन्छ? x square minus 3 हुन्छ। एन्ड यो दुईटाबाट माइनस 1 कमन लिनुहुन्छ भने के हुन्छ? X square minus 3 is equals to कति हुन्छ त 0 हुन्छ। अब हेर्नुहोस् त, अब x square minus 3 यदि मैले कमन लिएँ भने, x square minus 3 यदि मैले कमन लिएँ भने बाँकी के हुन्छ त x square minus 1 is equals to 0 बाँकी हुन्छ। हुन्छ कि हुँदैन? हुन्छ। अब जहाँ जहाँ x छ त्यहाँ त्यहाँ के गरिदिनुहोस् त tan to the power 4 ले के गरिदिनुहोस् त रिप्लेस गरिदिनुहोस् हैन। जहाँ जहाँ के छ त x छ त्यहाँ त्यहाँ tan to the power 4 ले के गरिदिनुहोस् त रिप्लेस गरिदिनुहोस् हैन। सो हेर्नुहोस् त, मैले त्यही गरेको छु। हेर्नुहोस् त, अब नेक्स्टमा हेर्नुहोस् त के छ, मैले त्यही गरेको छु हैन। हेर्नुहोस् त, मैले के गरेँ, जहाँ जहाँ x छ त्यहाँ त्यहाँ मैले के गरेँ, यो स्टेपलाई मैले कपी गरेको छु नेक्स्ट स्लाइडमा है त। यो यसलाई फेरि तपाईँले दुईचोटि नकपी गर्नु होला। अब हेर्नुहोस् त, अब tan to the power 4 theta minus, अब हेर्नुहोस् त, जस्तै x to the power 4 minus के थियो 3x square plus 3 is equals to 0 थियो भने 4x square थियो हैन। ल ठिक छ, के थियो 4x square थियो भने यसलाई मैले कसरी गरेको थिएँ, x to the power 4 minus 3x square minus x square plus 3 is equals to 0 गरेको थिएँ कि थिएन? थिएँ। सो हेर्नुहोस् त, मैले के गरेँ 3 एन्ड एक्स स्क्वायरको ठाउँमा मलाई के राख्नु पर्यो त tan square theta. So मैले tan square theta राखेँ एन्ड त्यसपछि के छ माइनस एक्स स्क्वायर। सो के भयो त minus tan square theta plus 3 is equals to 0 यति भयो। अब मलाई के गर्नुपर्छ हेर्नुहोस् त, अब यो दुईटाबाट के कमन लिनुपर्छ त tan square theta. So मैले tan square theta common लिएँ भने यो दुईटामा फेरि बाँकी के हुन्छ त tan square theta minus 3 and फेरि यो दुईटामा मलाई के कमन लिनुपर्छ त minus 1। So minus 1 common लिएँ भने के बाँकी हुन्छ tan square theta minus 3। अब हाम्रो हेर्नुहोस् त, अब tan square theta minus 3 tan square theta minus 3 दुईटैमा छ। सो कमन लिइसकेपछि हामीसित बाँकी के हुन्छ हेर्नुहोस् त, जस्तै tan square theta minus 3 common लिइसकेपछि tan square theta minus 1 बाँकी हुन्छ। So tan square theta minus 1 भयो। अब आइदर अर गरिदिनुहोस् त, आइदर के हुन्छ, either tan square theta minus 1 is equals to 0। So tan square theta is equals to के हुन्छ त 1 हैन। अब टेनमा कति एङ्गल राख्दाखेरि के हुन्छ त 1 हुन्छ। सो हेर्नुहोस् त, मैले के गरेँ tan square theta and यो 1 को होल स्क्वायर लेख्न सक्छु कि सक्दिनँ? सक्छु। सो अब टेनमा कति एङ्गल राख्दाखेरि 1 आउँछ त टेन पाई बाई 4 राख्दाखेरि भनेको 45 डिग्री राख्दाखेरि 1 आउँछ हैन। सो हेर्नुहोस् त, टेन पाई बाई 4 को के भयो त होल स्क्वायर भयो, भयो कि भएन? भयो। किनभने हेर्नुहोस् त 1 को स्क्वायर के हुन्छ त 1 नै हुन्छ। अब हेर्नुहोस् त, अब जस्तै टेन के छ त टेन थिटाको होल स्क्वायर छ भने यसलाई तपाईँले के गर्न सक्नुहुन्छ त टेन स्क्वायर थिटा पनि लेख्न सक्नुहुन्छ हैन। सो हेर्नुहोस् त, मैले त्यही गरेको छु tan square pi by 4। अब हेर्नुहोस् त, अब tan theta is equals to tan square theta is equals to tan square alpha यस्तो थियो भने हामी के गर्थ्यौँ theta is equals to n pi plus minus alpha, यो जेनरल सोलुसन लेख्थ्यौँ कि लेख्थ्यौँ? लेख्थ्यौँ। सो देयरफोर अब हामी यहाँ त्यही गर्छौँ, अल्फाको ठाउँमा के छ त पाई बाई 4। सो देयरफोर अल्फाको ठाउँमा म के गरिदिन्छु त पाई बाई 4 लेखिदिन्छु। So therefore theta is equals to के भयो त एन पाई प्लस माइनस के भयो त पाई बाई 4 भयो हैन। यति भयो, यो के भयो त एउटा भयो। अब अर पनि गर्नु पर्यो। अब अर हेर्नुहोस् त, अब अर हैन, हेर्नुहोस् त अर अब के त tan square theta minus 3 is equals to 0, tan square theta minus 3 is equals to 0 लाई मैले डिरेक्टली के गरिदिएँ त यो माइनस 3 लाई मैले 0 सेर पठाइदिएँ भने के भयो त tan square theta is equals to 3 भयो कि भएन? भयो। अब हेर्नुहोस् त, अब यो स्टेप हेरेर अलिकता तपाईँहरूलाई गाह्रो भएको होला। सो कस्तो भयो हेर्नुहोस् त, जस्तै tan square theta is equals to 3 छ भने मैले tan square theta is equals to root 3 को होल स्क्वायर लेख्न मिल्छ कि मिल्दैन? मिल्छ हैन, मिल्छ कि मिल्दैन? मिल्छ। सो अब म के गर्छु हेर्नुहोस् त, यो tan square theta is equals to root 3 को होल स्क्वायर भयो भने अब टेनमा कति एङ्गल राख्दाखेरि रुट 3 आउँछ त हेर्नुहोस् त, tan square theta is equals to के हुन्छ, टेनमा मैले के त पाई बाई 3 भनेको टेन 60 भनेको रुट 3 स्क्वायर भयो हैन। अब टेन थिटाको होल स्क्वायर भनेको यसलाई कति लेख्न सक्नुहुन्छ त tan square pi by 3। So मैले यहाँ त्यही गरेको छु। अब बुझ्नुभयो हैन? ल ठिक छ। अब भर्खर यहाँ फर्मुला पढेको theta is equals to n pi plus minus pi by 4। So यहाँ के हुन्छ त थिटा is equals to के हुन्छ हेर्नुहोस् त, theta is equals to n pi plus minus के हुन्छ पाई बाई 3 हुन्छ। भयो कि भएन? भयो। अब हामीलाई क्वेसनमा के भनेको थियो कि क्वेसनमा भनेको थियो कि फाइन्ड the हैन पोसिबल जेनरल सोल के त find the possible values of trigonometric equation थियो हाम्रो हैन, that lies between के त 0 डिग्री र 360 डिग्रीको बिचमा। अब जतिवटा भ्यालुजहरू हुन्छ त्यो सबै हामीलाई निकाल्न भनेको छ, छ कि छैन? छ। सो फर्स्टमा हामी के गरौँ हेर्नुहोस् त, when n is equals to 0 हैन, when n is equals to 0। अब यसमा हामी n is equals to 0 राख्छौँ भने कति आउँछ त यो n, यो n को ठाउँमा 0 राख्नुहुन्छ भने यो होल टर्म 0 हुन्छ। सो बाँकी के हुन्छ त पाई बाई 4। सो एउटा हाम्रो के भयो त पाई बाई 4 भयो। अब यो इक्वेसनमा हेर्नुहोस्, अब n को ठाउँमा तपाईँ 0 राख्नुहुन्छ भने यो होल टर्म 0 हुन्छ, हुन्छ कि हुँदैन? हुन्छ। सो there बाँकी के हुन्छ त? Pi by 3। So therefore मैले के गरेँ त? यहाँ पाई बाई 3 लेखेँ हैन। ल ठिक छ, यति भयो। अब त्यस्तै when n is equals to 1 हैन, n is equals to 1 राख्दाखेरि पहिला यसमा 1 राख्नुहोस्, then के हुन्छ? अब यही सोल्भ गर्नुहुन्छ भने अलिकता के हुन्छ भन्दाखेरि केरमेट जस्तो हुन्छ। सो यसलाई 1 राख्नुहोस्, रफमा सोल्भ गर्नुहोस् र फेयरमा के गरिदिनुहोस् त? मात्रै एन्सर मात्रै लेख्नुहोस् है त। त्यो गर्दाखेरि तपाईँहरूलाई इजी हुन्छ र बुझ्न पनि ठिक हुन्छ हैन। इक्जाममा कपी चेक गर्ने जुन कपी चेक गर्छ उहाँहरूले पनि अलिकता सफा हेरिसकेपछि राम्रो इम्प्रेसन पनि पर्छ हैन। सो हेर्नुहोस् त, n is equals to 1, n is equals to 1 राख्दाखेरि के हुन्छ? Pi plus minus pi by 4, एकचोटि प्लस लिनुहोस्, एकचोटि माइनस लिनुहोस्। प्लस लिन्छु भने के हुन्छ? Pi plus pi divide by 4। अब यसको एलसिएम कति हुन्छ? 4। सो के हुन्छ? 4 पाई प्लस पाई भने कति हुन्छ त? 5 पाई डिभाइड बाई 4। एउटा के भयो त? 5 pi divide by 4। And minus लिनुहुन्छ भने के हुन्छ? पाई माइनस के हुन्छ? पाई डिभाइड बाई 4। अब एलसिएम कति हुन्छ? 4 हैन। सो 4 पाई माइनस पाई भने कति हुन्छ? 3 पाई बाई 4। यो के भयो त? यसको सोलुसन भयो। अब त्यस्तै तपाईँले यहाँ 1 राख्नुहुन्छ भने के हुन्छ? पाई प्लस माइनस के हुन्छ त? पाई डिभाइड बाई 3। अब प्लस लिनुहुन्छ भने pi plus pi divide by 3। अब एलसिएम हाम्रो कति हुन्छ त? 3। So 3 pi plus pi के हुन्छ? 4 पाई बाई 3। अब माइनस लिनुहुन्छ भने के हुन्छ त? Pi minus pi divide by 3। So हाम्रो के अब एलसिएम कति भयो त? 3 भयो हैन। सो के हुन्छ? 3 पाई माइनस पाई के हुन्छ त? 2 पाई डिभाइड बाई 3। हेर्नुहोस् त हाम्रो कतिवटा आयो, एउटा 3 पाई डिभाइड बाई 4 एन्ड एउटा 5 पाई डिभाइड बाई 4 एन्ड एउटा के आयो त? 2 पाई डिभाइड बाई 3 एन्ड एउटा 4 पाई डिभाइड बाई 3। यो चारवटा आयो। सो हेर्नुहोस् त मैले चारवटै लेखेको छु, 5 pi divide by 4, 3 pi divide by 4, 4 pi divide by 3, 2 pi divide by 3। अब तपाईँहरूको मनमा लाग्यो होला कि -1 पनि लिन सक्छु कि सक्दिनँ। अब हेर्नुहोस् त, 0 डिग्रीदेखि लिएर 360 डिग्रीको बिचमा माइनसवाला भ्यालु कुनै पर्छ त? पर्दैन। यदि तपाईँहरूलाई -360 डिग्री टु 360 डिग्री भनेको प्लस 360 डिग्री भनेको भए तपाईँहरूले माइनस पनि लिन सक्नुहुन्थ्यो, किनभने यो बिचमा हावामा के पर्छ त? माइनसवाला पनि पर्छ। सो अहिले हामीलाई के छ त? पोजिटिभ मात्रै लिनुपर्ने हुन्छ। कन्डिसन के छ त? 0 टु 360 डिग्री भनेको पोजिटिभ मात्रै लिनु पर्यो। अब when n is equals to 2 लिनुहुन्छ भने, n is equals to 2 लिनुहुन्छ भने के हुन्छ त? 2 pi plus minus pi divide by 4। अब प्लस पोजिटिभ लिनुहोस्, के हुन्छ? 2 पाई प्लस के हुन्छ? Pi divide by 4। LCM कति हुन्छ? 4। सो 4 2 जा 8 प्लस 1 कति हुन्छ त? 9। So 9 pi divide by 4। ल ठिक छ, एउटा आयो। अब के लिनुहोस् त? नेगेटिभ लिनुहोस् त। 2 पाई माइनस के हुन्छ? Pi divide by 4। So 4 2 जा 8 माइनस पाई भने के हुन्छ त? 7 पाई डिभाइड बाई 4, दुईटा आयो। त्यस्तै अब यहाँ पनि n is equals to 2 राख्नुहोस्, के हुन्छ त? 2 pi plus minus pi divide by 3। So कति हुन्छ? 3 2 जा 6 हैन। एउटा पहिला अब पोजिटिभ लिनुहोस्, के हुन्छ? 2 पाई प्लस के हुन्छ? Pi divide by 3। So 3 2 जा 6 प्लस 1 मतलब 3 2 जा 6 पाई प्लस पाई भने के हुन्छ त? 7 पाई डिभाइड बाई 3। त्यस्तै अब माइनस लिनुहुन्छ भने के हुन्छ? 2 pi minus pi divide by के हुन्छ? 3। अब 3 2 जा 6, 6 पाई माइनस पाई भने कति हुन्छ त? 5 pi divide by 3। So हाम्रो कतिवटा आयो? एउटा फर्स्टमा के आयो त? 9 पाई डिभाइड बाई 4, अर्को के आयो त? 7 पाई डिभाइड बाई 4, अर्को के आयो त? 7 पाई डिभाइड बाई 3 एन्ड अर्को के आयो त? 5 पाई डिभाइड बाई 3। सो मैले चारवटै लेखेको छु, हेर्नुहोस् त। ल ठिक छ। अब यदि यो त के भयो त? 0 र 360 डिग्रीको बिचमा पर्छ, यो पनि 0 र 360 डिग्रीको बिचमा पर्छ, यो पनि 0 र 360 डिग्रीको बिचमा पर्छ, यो पनि, यो पनि र यो चारवटै पर्छ। तर अब यसमा अलिकता हामीलाई हेर्नुपर्ने हुन्छ। अब n is equals to 3 लेख्नुहुन्छ भने यसमा चेक गर्नुहुन्छ भने कुनै पनि आउँदैन है त। सो त्यहाँ चेक नगर्नु होला। ल ठिक छ। सो n is equals to 2 सम्म। अब हेर्नुहोस् त, अब पाई डिभाइड बाई 4 कति हुन्छ त? पाई डिभाइड बाई 4 भनेको 45, 45 इन्टु 9 गर्नुहोस् त। 45 डिग्री इन्टु 9 गर्नुहुन्छ भने कति आउँछ त? 45 इन्टु 9, 45 इन्टु 9 गर्नुहुन्छ भने कति आउँछ? 405, सरी 405 भनेको यो के भयो त? 0 र 360 डिग्रीको बिचमा पऱ्यो त? परेन। सो यो हाम्रो एउटा अप्सन भएन। अब फेरि यो के हुन्छ? पाई डिभाइड बाई 4 भनेको कति हुन्छ? 45 इन्टु 7। अब 45 इन्टु 7, 45 इन्टु 7 कति हुन्छ? 315 भनेको कति हुन्छ? 315। यो अब 0 र 360 डिग्रीको बिचमा पर्छ कि पर्दैन? पर्छ। सो यो हामी लिन सक्छौँ। अब 7 पाई बाई 3 भनेको हेर्नुहोस् त, पाई बाई 3 भनेको कति हुन्छ? 60, 60 इन्टु 7 के हुन्छ हेर्नुहोस् त, 6 7 जा 42, 42 के हुन्छ? 420 भयो। भनेको यो हाम्रो 0 र 360 डिग्रीको बिचमा पर्छ त? पर्दैन। सो यो पनि हामी के गर्छौँ त? लिँदैनौँ। सो अब बाँकी के भयो त? 5 pi by 3, 5 pi by 3 भने कति हुन्छ? जस्तै के छ 5 पाई बाई 3 छ नि, सो पाई बाई 3 भने कति हुन्छ त? यसलाई कसरी लेख्न सकिन्छ? 5 इन्टु पाई बाई 3 भने कति हुन्छ त? 60 डिग्री। सो 6 5 कति हुन्छ? 30, यहाँनिर 0 छ भने 0, सो देयरफोर कति? 300। अब 0 र 360 डिग्रीको बिचमा 300 पर्छ कि पर्दैन? पर्छ। सो देयरफोर अब हामी यो दुईटा भ्यालु यो पनि लिन सक्छौँ। सो हाम्रो एक्चुअल हाम्रो एन्सर के आयो? Hence the possible solution are के भयो हेर्नुहोस् त, यो दुईटा बाहेक, कुन कुन बाहेक, यो 9 पाई बाई 4 र यो 7 पाई बाई 3, यो बाहेक हाम्रो के छ त सबै छ। र मैले के गरेँ, डिनोमिनेटरमा जुन 4 4 छ त्यसलाई मैले पहिला लेखेँ एन्ड जुन त्यसपछि 3 3 छ त्यसलाई मैले त्यसपछि लेखेँ, नत्र तपाईँले 3 3 वालालाई पहिला र 4 4 वालालाई पहिला लेखे पनि केही फरक पर्दैन है त। ल, सो यो भयो के त हाम्रो यो क्वेसनको सोलुसन भयो हैन। अलिकता ठुलो छ हैन, तर ठुलो छ भने 4 मार्क 5 मार्कमा 5 मार्कमा पनि यसलाई सोधिदिन सक्छ। ठुलो छ भने अब 2 मार्कमा सोध्न त मिल्दैन, यसलाई 5 मार्कतिर आउँछ। तर यस्ता गाह्रो क्वेसनहरू सायद नआउला हैन, सिम्पल सिम्पल नै आउँछ, तर पनि हेर्नुस् न हैन, प्र्याक्टिस गर्नुस् न। अब के थाहा हैन, एनइबी हो हैन। अब कुनै कुनै कलेज स्कुलले स्कलरसिपको लागि हैन इक्जाम हुन्छ भने तपाईँहरूको अब गाह्रोको लागि सोधिन पनि सक्छ, तर खासै यस्तो सोधिँदैन, सो त्यही पनि हेर्नु होला है त। ल, सो यो यदि सोध्छ भने कति त 5 मार्कमा सोध्छ तपाईँहरूलाई है त। ल, सो अब हामी के गरिदिउँ त, यो बुझ्नुभयो हैन, केही गाह्रो थिएन हैन, सिम्पल थियो, जुन जति कन्सेप्ट दिनुपर्ने थियो मैले तपाईँहरूलाई सबै दिएँ है त। ल, सो अब हामी के गरौँ त, नेक्स्ट क्वेसनमा जाउँ त। हेर्नुहोस् त, यो नेक्स्ट क्वेसन हाम्रो 12 number, find the solution of the equation, general solution not required. पहिला यो क्वेसन बुझौँ है त। सो हामीले अब यसलाई कसरी बुझ्नुपर्छ, जस्तै तपाईँहरूले अल्जेब्रातिर यस्तो बेला क्वेसन त पढ्नुभएको होइन, जस्तै x plus y equals to 2 छ, x minus y equals to 4 छ भने यसलाई सोल्भ गरेर x र x is equals to something र y is equals to something को भ्यालु निकाल्नु हुन्थ्यो कि हुन्थेन? हुन्थ्यो। अब जेनरल सोलुसन not required भनेको के मानौ तपाईँले, जस्तै sine theta is equals to 0 गर्नुहुन्थ्यो भने theta is equals to n pi लेख्नुहुन्थ्यो कि हुन्थेन? हुन्थ्यो। सो यस्तो सोलुसन मलाई चाहिएन, मलाई के चाहियो त इक्वेसनलाई सोल्भ मात्रै गर्नुपर्छ। अब इक्वेसनलाई के सोल्भ गर्नुपर्छ, सो हामी बिस्तारै के गरौँ त सोल्भ गरौँ, आफै बुझ्नुहुन्छ है त। यसलाई म एकचोटि फेरि रिपिट गरिदिन्छु। सो यहाँबाट मलाई सिम्पली बुझ्दाखेरि के निकाल्नु पर्छ त, एक्स र वाई को भ्यालु निकाल्नु पर्ने हुन्छ, किनभने अहिलेसम्म जुन हामी पढेको थियौँ सो के थियो त हेर्नुहोस् त, अहिलेसम्म जति पनि हामीले ट्रिग्नोमेट्रिक इक्वेसनको सोलुसन गरेर जेनरल सोलुसन निकालिरहेका थियौँ त्यो सबै के थियो, एउटा भेरिएबल मात्रै थियो, एउटा भेरिएबल मात्रै थियो। तर यहाँ त के छ, दुईटा भेरिएबल छ, के छ त एक्स पनि छ र वाई पनि छ। सो यहाँ हामीलाई इन्डाइरेक्टली के भन्न खोजेको छ कि एक्स र वाई को भ्यालु निकाल्न भन्न खोजेको है त। ल, जसले के गरिदिन्छ त यो इक्वेसन र यो इक्वेसनले सेटिस्फाइड गर्छ हैन। सो यसरी बुझ्नुहोस् अहिले ओभरभ्यूमा। अब हामीलाई हेर्नुहोस् त सोलुसन we have, यसलाई मैले tan x plus tan y equals to 2 लाई मैले के गरेँ त इक्वेसन 1 मानिदिएँ हैन, बुझ्नुहोस् है त अलिकता। सो अब यो म के गर्छु, 2 cos x र cos y equals to 1 लाई मैले के गरिदिन्छु त इक्वेसन 2 मानिदिन्छु। हेर्नुहोस् त 2 cos x dot cos y equals to 1 लाई मैले के गरेँ त इक्वेसन 2 मानिदिएँ हैन। ल ठिक छ। अब सोल्भिङ इक्वेसन फर्स्ट now हेर्नुहोस् त, अब मैले के गर्छु फर्स्टमा यो फर्स्ट इक्वेसनलाई सोल्भ गर्छु। So solving equation first we get, अब फर्स्ट इक्वेसन हाम्रो के छ त tan x plus tan y equals to कति छ त 2 छ। अब यसलाई म के गरिदिन्छु हेर्नुहोस् त, tan x plus tan y जुन छ त्यसलाई मैले के गरिदिन्छु त कसमा साइन अथवा साइन कसमा कन्भर्ट गरिदिन्छु। सो हेर्नुहोस् त tan x भनेको के हुन्छ त sin x divide by cos x plus tan y भनेको कति हुन्छ त sin y divide by के हुन्छ cos y equals to 2। अब एलसिएम लिनुहोस् त, एलसिएम हाम्रो के हुन्छ त cos x dot cos y हुन्छ हैन। अब यो sin x लाई cos y ले मल्टिप्लाई गर्नु पर्यो एन्ड यो sin y ले के ले मल्टिप्लाई गर्नु पर्यो त cos x ले मल्टिप्लाई गर्नु पर्यो। सो मैले त्यही गरेको छु हेर्नुहोस् त, मैले त्यही गरेको छु cos x sin x dot cos y plus cos x dot sin y and divide by cos x dot cos y is equals to 2। अब के गरिदिनुहोस् त, यो 2 को तलमा केही छैन भने 1 छ। अब क्रस मल्टिप्लाई गरिदिँदाखेरि हामीसित के हुन्छ हेर्नुहोस् त, sin x dot cos y plus cos x dot sin y is equals to के हुन्छ 2 cos x dot cos y। अब यो 2 cos x dot cos y को ठाउँमा तपाईले कति लेख्न सक्नुहुन्छ 1, किनभने हाम्रो इक्वेसन 2 मा के छ हेर्नुहोस् त 2 cos x dot cos y is equals to 1 छ। सो मैले के गरेँ हेर्नुहोस् त, नेक्स्ट स्टेपमा मैले के गरेको छु यो 1 लेखेको छु। एन्ड यो हेर्नुहोस् त sin x dot cos y plus cos x dot sin y, यो कसको फर्मुला छ त sin x plus y को फर्मुला छ कि छैन? छ। अब यहाँ रिजन पनि लेख्नु पर्यो, equation using equation 2, using equation 2 भनेको के यो 2 cos x dot cos y को ठाउँमा मैले के लेखेको छु 1। सो रिजन पनि लेख्नु पर्यो युजिङ इक्वेसन सेकेन्ड हैन। ल ठिक छ, यति भयो। अब हेर्नुहोस् त, अब मैले के गरेँ यो साइनमा कति एंगल राख्दाखेरि हैन, साइनमा कति एंगल राख्दाखेरि हामी के गर्छौँ त पाई बाई 2 लेख्छौँ हैन। अब मानौ तपाईलाई यदि जेनरल सोलुसन निकाल्न भनेको भए तपाईले के गर्नुहुन्थ्यो sin x plus y is equals to के गर्नुहुन्थ्यो sin pi by 2 भयो भने अब तपाईले के गर्नुहुन्थ्यो x plus y is equals to अब sin theta is equals to sin alpha छ भने यसको जेनरल सोलुसन के हुन्थ्यो theta is equals to n pi plus minus 1 to the power n alpha लेख्नुहुन्थ्यो कि हुन्थेन? हुन्थ्यो। सो यदि जेनरल सोलुसन निकाल्न भनेको भए x plus y is equals to plus minus 1 to the power n अल्फाको ठाउँमा के छ त पाई बाई 2, यसरी गर्नुहुन्थ्यो। तर हामीलाई अहिले के भनेको छ त जेनरल सोल्युसन not required भनेर अलरेडी क्वेसनमा भनेको छ। सो हामी यहाँ के गर्छौँ, directly x plus y equals to हामी के गरिदिन्छौँ हेर्नुहोस् त, directly x plus y equals to हामी के गरिदिन्छौँ त पाई बाई 2 गरिदिन्छौँ र यसलाई इक्वेसन 3 मानिदिन्छौँ, किनभने इक्वेसन 1 र इक्वेसन 2 मानिसकेका छौँ भने इक्वेसन 3 मानिदिन्छौँ हामी, यसलाई इक्वेसन 3 मानिदिन्छौँ हैन। सो हेर्नुहोस् त नेक्स्ट स्टेपमा मैले त्यही गरेको छु। हेर्नुहोस् त मैले के गरेको छु, हेर्नुहोस् त x plus y equals to pi by 2 गरेको छु, which is equation third. अब हेर्नुहोस् त, अब एगेन हामीले के गर्नु पर्यो, solving equation second. Equation second हाम्रो के थियो, 2 cos x dot cos y is equals to के थियो त 1 थियो हैन। अब हेर्नुहोस् त 2 cos a dot cos b को फर्मुला हामीसित के थियो भन्नुहोस् त, cos a plus b plus cos a minus b, यो फर्मुला थियो कि थिएन मलाई भन्नुहोस् त, थियो। सो हेर्नुहोस् त अब ए को ठाउँमा के छ त x छ, b को ठाउँमा के छ त y छ। सो ए को ठाउँमा x लेख्नुहोस्, b को ठाउँमा y लेख्नुहोस्, फेरि ए को ठाउँमा x लेख्नुहोस्, माइनस b को ठाउँमा y लेख्नुहोस् हैन, एन्ड प्लस भयो। सो हेर्नुहोस् त हाम्रो इक्वेसन अब कस्तो फर्ममा जान्छ हेर्नुहोस् त, cos x plus y plus cos x minus y is equals to 1, यो गयो। अब हेर्नुहोस् त अब जस्तै x plus y is equals to 2 छ भने यो इक्वेसनलाई सोल्भ गर्नका लागि x minus y is equals to 2 चाहिन्छ हैन, यो माइनसवाला टर्म चाहिन्छ। किनभने हेर्नुहोस् त अब तपाईले कसरी सोल्भ गर्नुहुन्छ, जस्तै 2x plus y is equals to 4 छ and x plus y is equals to 3 थियो भने यसलाई कसरी सोल्भ गर्नुहुन्थ्यो, जस्तै 2x plus y is equals to 4 गर्नुहुन्थ्यो and x plus y is equals to 3 गर्नुहुन्थ्यो, माइनस गर्नुहुन्थ्यो, यो पनि माइनस भयो, यो पनि माइनस भयो, सो माइनस प्लस क्यान्सल भयो, बाँकी के भयो त 2x बाट x गयो भने x is equals to 4 बाट 3 गयो भने के हुन्छ त 1 हुन्छ। यसरी गर्नुहुन्थ्यो कि हुन्थेन? पहिला के गर्नुहुन्थ्यो, एउटा भेरिएबलको भ्यालु निकाल्नुहुन्थ्यो, त्यो भेरिएबलको भ्यालु फेरि कुनै इक्वेसनमा राखेर अर्को भेरिएबलको भ्यालु निकाल्नुहुन्थ्यो हैन। सो अहिले त हाम्रो यस्तो फर्ममा छैन हैन। सो अहिले के छ, x plus y छ भने एउटा पक्कै कि त माइनस x चाहिन्छ कि त माइनस y चाहिन्छ, किनभने एउटालाई त हामीलाई के त एलिमिनेट गर्नु छ, छ कि छैन? छ। अब हेर्नुहोस् त मलाई यो cos x plus y ले के गर्नु छ त हटाउनु छ, किनभने cos x minus मलाई के चाहिन्छ त x minus y चाहिन्छ, किनभने x plus y छ भने हामीलाई के चाहिन्छ x minus y चाहिन्छ हैन। अनि बल्ल गएर यो इक्वेसन दुईटा इक्वेसन जुन हाम्रो आउँछ त्यो सोल्भ हुन्छ। सो हेर्नुहोस् त cos theta is equals to तपाईले के लेख्न सक्नुहुन्छ, 1 minus sin square theta लेख्न सक्नुहुन्छ कि हुँदैन? हुन्छ। सो मैले cos अहिले थीटाको ठाउँमा के छ त x plus y, so cos अब हेर्नुहोस् त मैले के गरेँ, cos x plus y is equals to मैले के गरेँ root over 1 minus sin square x plus y गरेँ हैन। अब हेर्नुहोस् त यो प्रिभियस यो स्लाइडमा हेर्नुहोस् त sin x plus y को भ्यालु हामीसित कति छ त, sin x plus y को भ्यालु हामीसित कति छ हेर्नुहोस् त एकचोटि, यो sin x plus y को भ्यालु हामीसित कति छ एकैछिन है त। हेर्नुहोस् त हामीसित यो sin x plus y को भ्यालु कति छ, sin x plus y को भ्यालु 1 छ, छ कि छैन? छ। sin हेर्नुहोस् त sin x plus y को भ्यालु कति छ, sin x plus y को भ्यालु कति छ 1। सो हामी त्यो ठाउँमा के गरिदिन्छौँ, यही गरिदिन्छौँ, sin x plus y को ठाउँमा हामी के गरिदिन्छौँ हेर्नुहोस् त 1 राखिदिन्छौँ होइन, 1 राखिदिन्छौँ। हेर्नुहोस् त मैले के गर्छु अब sin x plus 1 को ठाउँमा मैले के गरिदिन्छु, यो ठाउँमा 1 राखिदिन्छु। सो 1 को square 1 and root over 1 minus 1 भनेको कति हुन्छ, root over 0, root over 0 भनेको 0 हुन्छ। एन्ड 0 प्लस cos के हुन्छ, 0 plus cos x minus y equals to 1 भनेको कति हुन्छ त cos x minus y is equals to 1 नै हुन्छ, हुन्छ कि हुँदैन? हुन्छ। सो नेक्स्ट स्टेपमा मैले त्यही गरेको छु। अब कसमा कति एङ्गल राख्दाखेरि 1 आउँछ त हैन, कसमा कति एङ्गल राख्दाखेरि 1 आउँछ त 0 डिग्री राख्दाखेरि 1 आउँछ। सो देयरफोर मैले नेक्स्ट स्टेपमा त्यही गरेको छु, cos 0 भनेको 1 हुन्छ। अब के लेख्न सक्नुहुन्छ त x minus y is equals to 0 लेख्न सक्नुहुन्छ, which is equation 4। अब हेर्नुहोस् त adding equation also, adding equation के गर्ने त यो इक्वेसन थर्डलाई र इक्वेसन फोरलाई एड गरिदिनुहोस् हैन। एड गर्नु भने मैले के गरेँ, यो x plus y plus x minus y is equals to 0 plus pi by 2 भने कति हुन्छ त पाई बाई 2 नै हुन्छ। अब हेर्नुहोस् त क्यान्सल हुने टर्मलाई क्यान्सल गरिदिनुहोस्, माइनस y र प्लस y cancel भयो एन्ड यो x plus x भने कति हुन्छ त 2x हुन्छ। सो 2x is equals to के भयो त पाई बाई 2 भयो। यहाँबाट x को भ्यालु निकाल्नुहोस् त के हुन्छ, यो 2 त्यो साइड गएर डिभाइड हुन्छ भने के हुन्छ पाई बाई 4 हुन्छ। अब यो x को भ्यालु तपाईँ के गरिदिनुहोस् त कुनै इक्वेसनमा, कि त इक्वेसन थर्डमा कि त इक्वेसन फोरमा राखिदिनुहोस्। सो मैले के गरेँ हेर्नुहोस् त, put the value of x in equation 4 we get. So मैले इक्वेसन 4 मा भ्यालु राख्छु भने के हुन्छ pi by 4 minus y is equals to x, x को ठाउँमा के राखेँ मैले पाई बाई 4। अब y लाई मैले त्यो साइड गएँ लगेँ भने के हुन्छ y is equals to कति हुन्छ त पाई बाई 4 हुन्छ। सो हेर्नुहोस् त, so hence x is equals to के भयो त pi by 4 and y is equals to के भयो त पाई बाई 4। यही हाम्रो के भयो त एन्सर भयो, भयो कि भएन? भयो। सो यो क्वेसन हामीले के भनेको जेनरल सोल्युसन चाहिँदैन, मात्रै यहाँबाट इक्वेसन निकालेर त त्यो इक्वेसनलाई सोल्भ गर्नुहोस् र त्यहाँबाट x र y को भ्यालु निकाल्नुहोस्।
अब हाम्रो हेर्नुहोस् त के भयो, x is equals to pi by 4 आयो र y is equals to पनि हाम्रो के आयो त पाई बाई 4 आयो। सो अब के गरिदिनुहोस् त, यो हाम्रो प्रिभियस इक्वेसन जुन हाम्रो थियो हैन, यहाँ हेर्नुहोस् त tan को ठाउँमा पाई बाई x को ठाउँमा पाई बाई 4 राख्नुहोस् त के हुन्छ, 1 हुन्छ। फेरि यो पनि के हुन्छ, y को ठाउँमा पाई बाई 4 राख्नुहुन्छ, tan pi by 4 भनेको 1, सो 1 प्लस 1 कति 2, 2 is equals to 2 भयो त भयो। ल ठिक छ। अब हेर्नुहोस् त के छ, 2 cos x, cos x हैन, पाई बाई 4 राख्नुहुन्छ भने के हुन्छ, 1 बाई रुट 2 हुन्छ इन्टु, फेरि y को ठाउँमा पाई बाई 4 राख्नुहुन्छ भने के हुन्छ, cos 45 भनेको 1 के हुन्छ, 1 डिभाइड बाई रुट 2। अब 2 divide by root 2 into root 2 कति हुन्छ, 2, सो 2 डिभाइड बाई 2 भनेको कति 1, 1 is equals to 1 हो त हो। सो हेर्नुहोस् त सेटिस्फाइड गरिरहेको छ कि छैन, छ। सो यो हाम्रो के भयो, त्यसको सोलुसन भयो। सो हेर्नुहोस् त कति इजिली हामीले सोलुसन गर्यौँ। सो यसमा के भनेको जेनरल सोलुसन हामीले चाहिँदैन, मात्र यहाँबाट के गरिदिनुहोस् त यो इक्वेसनलाई सोल्भ गरिदिनुहोस्, find the solution of the equation हैन हामीलाई भनेको छ। सो यहाँबाट हामीलाई कतिवटा एन्सर आयो त, दुईटा एन्सर आयो, एउटा के आयो त, एउटा पाई बाई 4 आयो र अर्को पनि के आयो त पाई बाई 4 नै आयो। हेर्नुहोस् त आयो कि आएन, आयो। सो केही गाह्रो भयो त तपाईँहरूलाई, भएन है त। ल सो यसरी गर्नु होला है त। ल सो जहिले पनि के गर्नु, जस्तै x plus y ल्याउनु भयो भने यहाँ एउटा कि त माइनस x plus y ल्याउनु होला, ल्याउन खोज्नु होला, कि त x minus y ल्याउन खोज्नु होला। किनभने मानौ x plus y नै ल्याउनु भयो र अर्को पनि x plus y नै ल्याउनु भयो भने यो दुईटा इक्वेसन कहिले सोल्भ हुँदैन, किनभने माइनस गर्नुहुन्छ भने यो पनि क्यान्सल हुन्छ, यो पनि क्यान्सल हुन्छ हैन, हुन्छ कि हुँदैन, हुन्छ। सो देयरफोर हामी के गर्छौँ त हैन, सो देयरफोर हामी के गर्छौँ कि एउटा x plus y छ भने अर्को के चाहिन्छ, x minus y चाहिन्छ कि त माइनस x plus y चाहिन्छ। एउटा भेरिएबललाई क्यान्सल गरेर अर्को एउटा क्यान्सल गर्नु नै पर्छ हैन। एउटा भेरिएबल क्यान्सल गर्यौँ भने अर्को भेरिएबलको एन्सर आउँछ, त्यसपछि त्यो भेरिएबलको भ्यालु कुनै एउटा इक्वेसनमा राखिदिन्छौँ भने अर्को भ्यालु पनि आउँछ। सो यसरी हामी यो कन्सेप्ट युज गरेर हामी सोल्भ गर्छौँ। सो अलिकता यो गाह्रो नै भएको थियो। सो म पनि फेरि पनि भन्छु कि जुन क्वेसन तपाईँलाई गाह्रो लाग्छ त्यसलाई दुईचोटि, चारचोटि, पाँचचोटि प्र्याक्टिस गर्नुहोस् हैन, त्यसलाई हेर्नुहोस् हैन, सधैँ हेर्नुहोस् हैन, त्यसलाई प्र्याक्टिस गर्नुहोस्, आफै त्यो के हुन्छ त त्यो कन्सेप्ट तपाईँहरूलाई बस्छ है त। ल सो अब हामी के गरिदिउँ त, अब हामी नेक्स्ट क्वेसनमा मुभ अन गरिदिउँ। हेर्नुहोस् त नेक्स्ट क्वेसन हाम्रो के रहेको छ, tan theta plus tan 2 theta plus tan 3 theta is equals to के छ त tan theta dot tan 2 theta dot tan 3 theta हैन, यो छ। अब यसलाई कसरी सोल्भ गर्ने म तपाईँहरूलाई भनिदिन्छु हैन। तपाईँहरूलाई यो फर्मुला त थाहा छ हैन, जस्तै के त के एउटा फर्मुला म मात्रै लेख्छु, जस्तै tan a plus b is equals to के हुन्छ त tan a plus के हुन्छ त tan b divide by 1 minus के त tan a dot tan b। यो फर्मुला थाहा छ कि छैन, छ। सो थाहा छ भने अब हामी के गरिदिन्छौँ, हामीलाई फर्मुला त थाहा हुन्छ तर त्यो फर्मुला कति बेला हामीलाई युज गर्नुपर्ने हुन्छ त्यो हामीलाई थाहा चाहिँ हुँदैन हैन। अब क्वेसन हामीलाई यस्तै फर्ममा दिन्छ भन्ने छैन हैन, यस्तो फर्ममा दिँदैन, अलिकता हामीलाई सोल्भ गरेर फर्मुला युज गर्ने भन्ने ठाउँमा हामीलाई पुग्नुपर्छ हैन। हेर्नुहोस् त, सो अब हामीलाई यो क्वेसनलाई के गर्नुपर्छ त, यो जुन हाम्रो छ यस्तै फर्ममा हामीलाई यसलाई ब्रेकडाउन गर्नुपर्ने हुन्छ tan a plus b को फर्ममा हैन। हामी ब्रेकडाउन केमा गर्छौँ त, यस्तो फर्ममा ब्रेकडाउन गर्छौँ एन्ड यस्तो फर्मलाई हामी केमा लेखिदिन्छौँ त, यो tan a plus b को फर्ममा लेखिदिन्छौँ। सो हेर्नुहोस् त, अब तपाईँले के गर्न सक्नुहुन्छ त, हेर्नुहोस् त, अब मैले जस्तै गरेँ, अब म तपाईँलाई एकचोटि गरेर हेराइदिन्छु। जस्तै सोलुसन मैले के गरेँ हेर्नुहोस् त, यो tan 3 थीटालाई मैले के गरेँ त यो साइड पठाइदिएँ, then के भयो त माइनस tan 3 theta भयो। अब यतिबाट तपाईँ के गरिदिनुहोस् त tan 3 theta common लिइहाल्नुहोस्, then के भयो हेर्नुहोस् त tan 3 theta मैले कमन लिएँ भने यहाँ के बाँकी हुन्छ tan 2 theta tan theta dot tan 2 theta minus 1। अब फर्मुलामा हेर्नुहोस् त के थियो, tan a plus tan b, यहाँ हेर्नुहोस् त tan a plus tan b छ, डिभाइड बाई के थियो 1 माइनस थियो, तर यहाँ के छ त tan theta dot tan 2 theta minus 1 छ। सो यहाँबाट मैले माइनस 1 कमन लिन्छु भने के हुन्छ हेर्नुहोस् त, माइनस कमन लिन्छु भने के हुन्छ हेर्नुहोस् त, यो माइनस के हुन्छ प्लस हुन्छ। सो प्लस मैले अगाडि लेखेँ अनि यो टर्म के हुन्छ माइनस हुन्छ, माइनस लेखेँ, यति भयो हैन। अब मैले के गरेँ हेर्नुहोस् त, अब जुन यो 1 minus tan theta dot tan 2 theta छ त्यसलाई मैले के गरेँ त यहाँ डिभाइड गरिदिएँ, यो एलएचएसलाई डिभाइड गरिदिएँ भने यो भयो is equals to यो साइड के बाँकी भयो त माइनस tan 3 theta बाँकी भयो, भयो कि भएन, भयो। अब हेर्नुहोस् त, अब यो के भयो tan a plus tan b divide by 1 minus tan a dot tan b लाई हामी कति लेख्न सक्छौँ त, कति लेख्न सक्छौँ त a plus b भनेको थीटा प्लस 2 थीटा लेख्छौँ, is equals to कति हो माइनस tan 3 theta भयो। अब यहाँ अलिकता रोक्नुहोस् हैन। अब हेर्नुहोस् त, अब तपाईहरुलाई मनमा लाग्यो होला कि सर मैले tan 3 थीटालाई मैले त्यो तपाईले त्यसरी पठाउनु भयो, म tan 2 थीटालाई पनि त्यसरी पठाउन सक्छु। हो, तपाईले यो तीनवटा मध्ये जुनसुकैलाई पठाए पनि केही फरक पर्दैन, एन्सर आउँछ सेम।
हैन। तपाईलाई यदि लाग्छ tan 2 थीटालाई म आरएचएस पठाउँछु भने माइनस 2 थीटा गर्छु, यहाँ मानौ तपाईलाई मन लाग्छ म माइनस 2 थीटा गर्छु भने यहाँ म के गरिदिन्छु प्लस tan 3 थीटालाई छोडिदिन्छु भने त्यो पनि गर्दा हुन्छ हैन। अब मन लाग्छ भने म tan theta मात्रै लिन्छु माइनस tan theta, and यहाँ म के गरिदिन्छु त यहाँ म 2 थीटा एन्ड यहाँ म 3 थीटा गरिदिन्छु, यहाँ म 3 थीटा गरिदिन्छु, त्यो पनि गर्न पाइयो हैन। तपाईहरुलाई जुन सजिलो लाग्छ त्यो गर्न पाइयो। अब यो छैन कि tan 3 थीटाले मात्रै त्यहाँ पठाउनु पर्छ भन्ने छ त छैन। सो हेर्नुस् त अब थीटा प्लस 2 थीटा कति हुन्छ त tan 3 theta हुन्छ, भयो कि भएन? भयो। अब यो माइनस के त माइनस tan 3 theta मैले त्यो साइड पठाउँछु भने के हुन्छ त प्लस tan 3 theta हुन्छ। सो के भयो हेर्नुस् त, के भयो त plus tan 3 theta and त्यसपछि हेर्नुस् त tan 3 theta plus tan 3 theta is equals to 0। So tan 3 theta plus tan 3 theta is equals to कति हुन्छ त 2 tan 3 theta is equals to कति भयो त 0 भयो। अब 2 लाई त्यो साइड पठाइदिसकेपछि के हुन्छ त tan 3 theta is equals to के हुन्छ 0 हुन्छ। अब tan theta is equals to 0 को जेनरल सोलुसन के छ theta is equals to n pi, र यो कसरी आएको छ भने मैले तपाईहरुलाई सिकाएको थिएँ हैन, फर्स्ट भिडियोमै सिकाएको थिएँ हैन। So theta is equals to के हुन्छ n पाई। सो हेर्नुहोस् त tan सित के छ त्यही बराबर n पाई लेखिदिनु होला हैन। सो हेर्नुहोस् त अहिले के छ थीटाको ठाउँमा 3 थीटा छ, so therefore 3 theta is equals to के हुन्छ त n pi. So therefore theta is equals to कति हुन्छ, मलाई थीटाको भ्यालु मात्रै चाहिन्छ। So theta is equals to के हुन्छ n pi divide by 3 and यही हाम्रो के भयो त एन्सर भयो। सो केही गाह्रो छ त यसमा हैन, अलिकता मात्रै तपाईहरुलाई यसलाई यदि यसलाई सोल्भ गर्न सक्नुभयो भने एक स्टेप मात्रै सोल्भ गर्न सक्नुभयो भने खत्तम, यो क्वेसनमा अरू केही छैन। एक स्टेप मात्रै सोल्भ गर्न सक्नुभयो भने अरू यसमा केही छँदै छैन। कति इजी छ, छ कि छैन? छ है त। ल सो यसरी गर्नु होला, यसमा केही गाह्रो छैन है त। ल सो मेन हाम्रो के छ त, हामीलाई एउटा के हुन्छ भन्दाखेरि फर्मुला त हामी घोकिदिन्छौँ, तर त्यो फर्मुला कसरी युज गर्ने भन्ने हामीलाई थाहा नै हुँदैन। सो क्वेसन प्र्याक्टिस गर्नु, आफै प्रब्लम सल्भिङ क्यापेसिटी बढ्छ र के हुन्छ त कुन फर्मुला कति बेला युज हुन्छ भने आफै तपाईँको सोल्भ गर्दै गर्दै एन्डमा आएर आफै आउँछ हैन, त्यसलाई केही गर्नु पर्दैन, आफै आउँछ, त्यो सेल्फ आउँछ है त। ल सो हामी के गर्यौँ त 13 को I solve गर्यौँ। अब 13 को आईमा जाउँ। हेर्नुहोस् त सेम क्वेसन हो, अहिले जुन हामी गर्यौँ नि, सो सेम क्वेसन हो, केही फरक छैन। सो हेर्नुहोस् त के छ त्यहाँ तपाईँहरूलाई अलिकता के गाह्रो भएको थियो त्यहाँ कि tan theta plus tan 2 theta plus tan 3 theta is equals to तीनवटा थियो, त्यो मैले एउटा पठाएर सोल्भ गर्नुभयो हैन। यसमा के छ यो पार्टलाई के गरिदिनुहोस् त यो आरएचएस पठाइदिनुहोस् हैन। आरएचएस पठाइदिइसकेपछि के हुन्छ minus tan theta dot tan 2 theta हुन्छ हैन। एन्ड त्यसपछि यो सबैलाई फेरि के गरिदिनुहोस् त यो के यसमा डिभाइड गरिदिनुहोस्, दुई तिन स्टेपमै के हुन्छ त कन्क्लुजनसम्म पुग्न सक्नुहुन्छ। सो मैले त्यही गरेको छु। हेर्नुहोस् त सोलुसन मैले के गरेँ, यो जुन के छ त यो tan theta dot tan 2 theta मैले त्यो सर पठाइदिएँ भने के भयो त 1 minus tan theta dot tan 2 theta भयो, भयो कि भएन? भयो। अब यो जुन के छ त यो जुन छ हाम्रो आरएचएसमा 1 minus tan theta dot tan 2 theta, त्यसलाई के गरिदिनुहोस् त योमा डिभाइड गरिदिनुहोस्, tan theta plus tan 2 थीटामा के गरिदिनुहोस् त यो 1 minus tan theta dot tan 2 थीटाले divide गरिदिनुहोस्। सो हेर्नुहोस् त के भयो हाम्रो, हेर्नुहोस् त tan theta plus tan 2 theta divide by 1 minus tan theta dot tan 2 theta is equals to कति भयो 1। अब यो साइड केही छ भने यो इन्टु 1 हुन्छ कि हुँदैन? हुन्छ। सो बाँकी के हुन्छ त 1 हुन्छ। अब हेर्नुहोस् त यो केमा गयो tan A plus tan B divide by 1 minus tan A dot tan B भयो कि भएन? भयो। सो अब यतिलाई तपाईँले के लेख्न सक्नुहुन्छ tan A plus B भनेको ए को ठाउँमा कति छ त थीटा छ, बी को ठाउँमा कति छ त 2 थीटा छ। सो देयरफोर के लेख्न सक्नुहुन्छ tan A plus B भनेको theta plus 2 theta is equals to 1 भयो कि भएन? भयो। अब त्यस्तै tan 3 theta is equals to कति लेख्न सक्नुहुन्छ त 1 लेख्न सक्नुहुन्छ हैन। ल अब हेर्नुहोस् त अब ट्यानमा कति एङ्गल राख्दाखेरि हैन, ट्यानमा कति एङ्गल राख्दाखेरि 1 आउँछ त tan pi by 4 राख्दाखेरि 1 आउँछ हैन। सो हेर्नुहोस् त तपाईँले tan theta is equals to tan alpha यसको जेनरल सोलुसन के पढ्नु भएको थियो theta is equals to n pi plus alpha पढ्नु भएको थियो कि थिएन? थियो हैन। सो हेर्नुहोस् त थीटा is equals के पढ्नु भएको थियो त n पाई प्लस अल्फा पढ्नु भएको थियो। सो हेर्नुहोस् त मैले के गरेँ 1 ट्यानमा कति एङ्गल राख्दाखेरि 1 आउँछ त tan pi by 4 हैन, ट्यानमा पाई बाई 4 राख्दाखेरि 1 आउँछ। सो यो कस्तो फर्ममा भयो त यो थीटाको फर्ममा भयो एन्ड यो पाई बाई 4 के को फर्ममा भयो त अल्फाको फर्ममा भयो। So therefore 3 theta is equals to के लेख्न सक्नुहुन्छ n pi plus pi by 4। अब हेर्नुहोस् त यो दुईटामा म एलसिएम लिइहाल्छु, एलसिएम कति हुन्छ त 4 हुन्छ। सो के हुन्छ 4 n pi plus pi divide by के हुन्छ त 4 हुन्छ। अब यसमा हेर्नुहोस् त यसलाई अब म डिरेक्टली तपाईँहरूले के गरिरहेको थिएँ त 4 n plus 1 pi divide by 4 common लिए भन्ने मैले लिइराखेको थिएँ। अब यदि तपाईँहरूलाई बुझ्नुभयो भने ठिकै छ, तर यो कसरी भयो बुझ्न चाहनुहुन्छ भने हेर्नुहोस् त, अब मैले यसलाई सेपरेट गरिदिन्छु। के गरिदिन्छु? 4n pi divide by 4 plus pi divide by 4 गरेँ। अब हेर्नुहोस् त, यहाँ पनि पाई बाई 4 छ र यहाँ पनि पाई बाई 4 छ। सो मैले पाई बाई 4 कमन लिएँ भने के हुन्छ हेर्नुहोस् त, पाई बाई 4 कमन लियो भने के हुन्छ? 4n plus 1 हुन्छ। अब यसलाई एरेन्ज गरेर लेख्नुहुन्छ भने मल्टिप्लाईको फर्ममा छ भने एरेन्ज गरेर लेख्न मिल्छ हैन। सो अगाडि पछाडि लेखे पनि केही फरक पर्दैन। सो यो यसरी आएको छ हैन। ल सो हेर्नुहोस् त, मैले त्यहीँ गरेको छु। मैले के गरेँ हेर्नुहोस् त, 4n मैले 4 एलसिएम लिएँ भने के भयो? 4n pi plus pi divide by 4 भयो। अब हेर्नुहोस् त, मैले के गरेँ कि मैले पाई बाई 4 कमन लिएँ भने के बाँकी भयो त? 4n plus 1, 4n plus 1 and pi by 4। अब मलाई थिटा मात्रै चाहिन्छ। सो 3 म यहाँ गएर डिभाइड गरिदिन्छु भने के हुन्छ हेर्नुहोस् त, डिभाइड गरिदियो भने 4सित के हुन्छ त? Pi divide by 4 into 3 हुन्छ हैन। सो 4 इन्टु 3 भने कति हुन्छ? 12। So pi divide by 12 भयो। So therefore theta is equals to कति भयो? 4n plus 1 pi divide by 12। And यही हाम्रो के भयो त? एन्सर भयो हैन। सो हेर्नुहोस् त, कति सजिलो हाम्रो एन्सर आइराखेको छ। सो एक स्टेप मात्रै तपाईँले सोल्भ गर्न सक्नुभयो भने हामी फटाफट सोल्भ गर्न सक्छौँ हैन। तर एक स्टेपमै तपाईँ अल्झिनु भयो भने सोल्भ नै हुँदैन। सो एक स्टेप कुन हो त? यो हो हाम्रो फर्स्ट स्टेप है त। ल सो यो हामी यसलाई हामी फर्स्ट स्टेपलाई हामी सोल्भ गर्न सक्छौँ भने, फर्स्ट स्टेपमा पुग्न सक्छौँ भने के हुन्छ त? हामी एन्सर पुग्न सक्छौँ है त। ल सो यो हामीले के गर्यौँ त? यो क्वेसन पनि इजिली नै सोल्भ गर्न सक्यौँ। अब हामी के गरौँ त? अब हामी नेक्स्ट क्वेसनमा फटाफट मुभ अन गरिदिउँ त। हेर्नुहोस् त, नेक्स्ट क्वेसन हाम्रो के रहेको छ? टेन के छ त? Tan pi by 4 plus theta plus tan pi by 4 minus theta is equals to 4 छ हैन। सो हेर्नुहोस् त सोल्युसन। अब हेर्नुहोस् त, अब अघि नैको क्वेसनहरूमा तपाईँले के गर्नुहुन्थ्यो, जस्तै tan theta plus tan 2 theta divide by 1 minus tan theta dot tan 2 theta थियो भने तपाईँले के लेख्नुहुन्थ्यो त? Tan theta plus tan 2 theta लेखिराख्नु भएको थियो हैन। अब यसमा हामी के गर्छौँ, यो हेर्नुहोस् त, यो के को फर्ममा छ त? Tan A plus B plus हेर्नुहोस् त, यो के को फर्ममा छ त? Tan A minus B। So tan A plus B र tan A minus B को फर्मुला हामी फर्स्टमा युज गरौँ। हेर्नुहोस् त के भयो, tan A plus tan B divide by 1 minus tan A dot tan B। अब tan A minus B को फर्मुला के हुन्छ? Tan A minus tan B divide by 1 plus tan A dot tan B is equals to कति भयो त? 4 भयो। ल ठिक छ। अब tan pi by 4 भने कति भयो? Tan 45 degree. So tan 45 डिग्रीको भ्यालु कति हुन्छ? 1। सो हेर्नुहोस् त के भयो त? 1 plus tan theta divide by, अब यो tan pi by 4 को भ्यालु कति हुन्छ? 1। 1 डट tan theta भने कति हुन्छ त? tan theta नै हुन्छ। प्लस त्यस्तै के हुन्छ हेर्नुहोस् त, tan pi by 4, tan pi by 4 को भ्यालु 1, 1 एन्ड माइनस के हुन्छ? Tan theta. So 1 minus के भयो त? Tan theta divide by 1 plus tan pi by 4 को भ्यालु कति? 1। 1 डट tan theta भने कति हुन्छ त? tan theta नै हुन्छ। Is equals to के भयो त? 4 भयो। अब हाम्रो एलसिएम, अब यो दुईटामा हाम्रो एलसिएम के हुन्छ त? 1 minus tan theta and 1 plus tan theta LCM हुन्छ। सो हामी के गरिदिन्छौँ हेर्नुहोस् त, हामी के गरिदिन्छौँ, यो 1 प्लस tan थीटालाई के गरिदिन्छौँ त? यो 1 प्लस tan थीटाले मल्टिप्लाई गरिदिन्छौँ र यो जुन छ हाम्रो 1 माइनस, यो हाम्रो के छ माथिमा 1 minus tan theta. So 1 minus tan थीटालाई मैले 1 माइनस tan थीटालाई मल्टिप्लाई गरिदिएँ। सो हेर्नुहोस् त मैले के गरेको छु, यहीँ गरेको छु हैन। ल ठिक छ, यहीँ गरेको छु। अब यो कस्तो फर्ममा भयो त हेर्नुहोस् त, यो कस्तो फर्ममा भयो त? यो के छ त? ए प्लस, यो के छ त? Tan 1 plus tan theta, 1 plus tan theta भनेको के भयो त? 1 प्लस tan थीटाको होल स्क्वायर प्लस हेर्नुहोस् त 1 minus tan theta, 1 minus tan theta के लेख्न सक्नुहुन्छ? 1 माइनस tan थीटाको होल स्क्वायर हैन। एन्ड डिभाइड बाई के भयो त? 1 माइनस tan theta and के भयो त? 1 प्लस tan theta. तपाईँहरूलाई एलसिएम लिन आउँदैन। जस्तै हेर्नुहोस् त के भयो, जस्तै 3 divide by 2 divide by x छ प्लस 4 डिभाइड बाई y छ। अब यसको एलसिएम कति हुन्छ त? एक्स why हुन्छ, एक्स why भयो। अब यहाँ के छ त? यहाँ के छैन त? वाइ छैन, छ त? छैन। जस्तै के हुन्छ, वाइलाई मल्टिप्लाई गरे प्लस यो 4 सित के छैन त? एक्स छैन। अब यसरी के, जस्तै यसरी बुझ्नुहोस् के छ हेर्नुहोस् त, तलमा एक्स why भयो हैन। अब माथिमा यहाँ के छ त? यहाँ के छ त? वाइ छ त? छैन। अब यहाँ वाइ बनाउनको लागि माथिमा पनि वाइले मल्टिप्लाई गर्नु पर्यो, सो के भयो त? 2y भयो प्लस डिनोमिनेटरमा के छैन त? के एब्सेन्ट छ त? एक्स एब्सेन्ट छ। सो तलमा एक्सले मल्टिप्लाई गर्नको लागि माथिमा पनि एक्सले मल्टिप्लाई गर्नु पर्छ, के भयो त? 4x भयो। सो यही कन्सेप्ट सबैमा काम लाग्छ है त। सो अब एलसिएम के त यो 3 4 क्लास जसको विद्यार्थी जस्तो सिकाउनु पर्छ तपाईँलाई हैन। ल ठिक छ। अब यो के भयो त? यो के भयो त? ए प्लस बी को होल स्क्वायरको फर्ममा गयो कि गएन? गयो। एन्ड यो हाम्रो के गयो त? ए माइनस बी को होल स्क्वायर फर्ममा गयो। ल ठिक छ। सो देयरफोर के गरिदिनु त? ए प्लस बी भनेको a square plus 2ab, 2 dot a को ठाउँमा कति छ त? 1 डट बी को ठाउँमा कति छ? Tan theta. So therefore tan theta लेखेँ। सो एज अ होल कति भयो त? 2 tan theta. So plus 2 tan theta plus tan square theta b square भनेको बी को ठाउँमा कति छ? Tan theta. So therefore कति भयो त? Tan square theta plus ए माइनस बीको होल स्क्वायर फर्मुला कति हुन्छ? A square minus 2ab, यो कसरी मैले भने, प्लस बी स्क्वायर, बीको ठाउँमा कति छ? Tan theta. So कति हुन्छ? Tan square theta and divide by हाम्रो कति भयो? डिनोमिनेटरमा जस्ताको त्यस्तै भयो। अब हेर्नुहोस् त, अब क्यान्सल हुने टर्मलाई क्यान्सल गर्नुहोस्, 2 tan theta, 2 tan theta cancel भयो एन्ड त्यसपछि यो 1 प्लस 1 कति हुन्छ त? 2 एन्ड त्यसपछि tan square theta plus tan square theta कति हुन्छ? 2 tan square theta. So मैले त्यहीँ गरेको छु, हेर्नुहोस् त, यहीँ गरेँ। अब यो जुन छ यो के को छ त फर्ममा छ त? ए माइनस बीको फर्ममा छ एन्ड यो के को फर्ममा छ त? A plus b. So a minus b into a plus b के हुन्छ? A square minus b square. So मैले 1 को square 1 and tan square theta भयो। ल ठिक छ। अब मैले के गरेँ? क्रस मल्टिप्लाई गरिदिएँ। हेर्नुहोस् त, क्रस मल्टिप्लाई गरिदिएँ। अब यो मैले के गरेँ? 4सित के गरेँ त? 1 माइनस tan square थिटाले मल्टिप्लाई गरिदिएँ भने के भयो त? 4 into 1 minus tan square theta. अब 4ले ब्राकेट खोलिदिनुहोस् त के हुन्छ? 4 minus 4 tan square theta, होइन? ल ठिक छ। अब यो के छ त? माइनस 4 tan square थिटालाई त्यो साइड पठाउनुहोस् एन्ड यो 4लाई पनि के गरिदिनुहोस्? त्यो साइड पठाउनुहोस्। Then के हुन्छ हेर्नुहोस् त, यो के थियो त? यो माइनस 4 tan square theta थियो भने त्यो साइड गइसकेपछि plus 4 tan square theta हुन्छ। Plus 4 tan square theta र plus 2 tan square theta भने कति हुन्छ त? Plus 6 tan square theta. अब यो के छ? 2 एन्ड यो 4लाई त्यो साइड लगाउनुहुन्छ भने कति हुन्छ त? Minus 4। So 2 minus 4, 2 minus 4 भने कति हुन्छ? माइनस 2। सो मैले त्यहीँ गरेको छु। अब हेर्नुहोस् त, अब मैले के गरेँ? यो 2लाई मैले के गरेँ? माइनस 2लाई त्यो साइड पठाएँ भने 0 साइड पठाएँ भने के हुन्छ त? प्लस 2 हुन्छ। अब 6ले डिभाइड गरिदिनुहोस् त के हुन्छ? 2 डिभाइड बाई 6। अब 2 डिभाइड बाई 6 कति हुन्छ त? 3, होइन? 2 डिभाइड बाई 6, 2 डिभाइड बाई 6 भनेको कति? 1 बाई 3। सो therefore के भयो भने त 1 बाई 3 भयो, होइन? अब हेर्नुहोस् त, अब 1 बाई 3 भयो। अब 1 बाई 3लाई तपाईँले कति लेख्न सक्नुहुन्छ? जस्तै tan square theta is equals to, जहिले पनि के गर्नु स्क्वायरमा छ भने स्क्वायरमा लग्नुहोस्, किनभने tan square theta is equals to tan square alpha, होइन? Sine square theta is equals to sine square alpha, cos square theta is equals to cos square alpha. यो सबैको फर्मुला हामीसित एउटै छ, general solution n pi plus minus alpha छ कि छैन? छ। सुन्नुहोस् त, अब 1 बाई 3लाई तपाईँले के लेख्न सक्नुहुन्छ त? 1 डिभाइड बाई रुट 3को होल स्क्वायर लेख्न सक्नुहुन्छ कि हुँदैन? हुन्छ। अब टेनमा कति एङ्गल राख्दाखेरि 1 डिभाइड बाई रुट 3 हुन्छ त? टेनमा 30 डिग्री भनेको टेन पाई बाई 6को होल स्क्वायर, यति लेख्न सक्नुहुन्छ कि हुँदैन? हुन्छ। अब टेन थिटाको होल स्क्वायर लेख्नु र टेन स्क्वायर थिटा लेख्नु के हुन्छ त? सेम नै हुन्छ, होइन? हुन्छ कि हुँदैन? हुन्छ। सो देयरफोर मैले नेक्स्ट स्टेपमा त्यहीँ गरेको छु, हेर्नुहोस् त, त्यहीँ गरेको छु। अब tan square theta is equals to tan square अल्फाको ठाउँमा तपाईँले के लेख्न सक्नुहुन्छ त? Theta is equals to n pi plus minus pi by 6, यति लेख्न सक्नुहुन्छ, होइन? ल ठिक छ। सो केही गाह्रो भयो त होइन? यो क्वेसनमा केही गाह्रो भयो त तपाईँहरूलाई? भएन, होइन? कति इजी थियो, थियो कि थिएन? थियो, होइन? ल सो हामीले के गर्यौँ त? यो क्वेसन पनि इजीले नै सोल्भ गर्यौँ। सो यसमा एउटा फर्मुला मात्रै काम लाग्यो हाम्रो टेन ए प्लस बीको, होइन? ल ठिक छ। एन्ड टेन ए माइनस बीको। सो यो दुईवटा फर्मुला काम लाग्यो, त्यहीमा यो फर्मुला युज गरिसकेपछि हामीले इजिली नै सोल्भ गऱ्यौँ, होइन? ल ठिक छ। अब हामी के गरिदिउँ त? यो क्वेसन पनि इजी नै थियो, केही गाह्रो थिएन। गाह्रो भएको भए म फेरि दुईचोटि रिपिट गरिदिइहाल्थेँ, होइन? ल ठिक छ। सो अब हामी के गरिदिउँ त? नेक्स्ट क्वेसनमा मुभ अन गरिदिउँ। हेर्नुहोस् त, नेक्स्ट क्वेसन हाम्रो के रहेको छ? ल सो अब हाम्रो ए 4 को आयो होइन, यो 14 को आयो है त। के हो त यो? 14 को आयो। ल ठिक छ, यो के हो त? 14 को आयो। सो हेर्नुहोस् त के छ? Sine 2x dot tan x plus 1 is equals to sine 2x plus के भयो त? टेन एक्स भयो। भयो कि भएन? भयो। अब हेर्नुहोस् त, अब तपाईँ के गरिदिनुहोस्, यो साइन 2 थिटाको फर्मुला युज गरिदिनुहोस्। के हुन्छ त? 2 साइन एक्स डट के हुन्छ त? कस एक्स हुन्छ, हैन? एन्ड त्यसपछि टेन थिटाको के हुन्छ हामीलाई? साइन एक्स डिभाइड बाई के हुन्छ त? Cos x is equal plus 1 is equals to के हुन्छ हेर्नुहोस् त? प्लस 1 is equals to के हुन्छ त? फेरि यसको पनि फर्मुला युज गरिदिनुहोस् र यसलाई पनि के गरिदिनुहोस् त? यसरी नै ब्रेकडाउन गरिदिनुहोस्। हेर्नुहोस् त, मैले त्यही गरेको छु सोल्युसन, अरू केही गर्नु पर्दैन, अरू चाहिँ के गर्नु केही गर्नु पर्दैन। अब यो साइन टू एक्सलाई के हुन्छ त? एउटा फर्मुला यो पनि हुन्छ टेनमा, 2 tan x divide by 1 plus tan square x, यो पनि फर्मुला हुन्छ। सो यतातिर नजानु होला, धेरै ठुलो हुन्छ है त। ल सो सोल्युसन पनि आउँछ कि आउँदैन त्यो पनि थाहा छैन, तर धेरै ठुलो हुन्छ है त। सो यसमा के गरिदिनुहोस्, साइन टू एक्सको फर्मुला युज गरिदिनुहोस्, 2 sine x dot cos x and tan एक्सलाई केमा ब्रेकडाउन गरिदिनुहोस् त? साइन एक्स अपन कस एक्समा ब्रेकडाउन गरिदिनुहोस् है त। ल सो हेर्नुहोस् त, मैले त्यही गरेको छु। ल हेर्नुहोस् त, यो साइन टू एक्सलाई मैले के गरेँ? 2 sine x dot cos x dot tan एक्सलाई मैले के गरेको छु त? साइन एक्स डिभाइड बाई के गरेँ त? Cos x plus 1 is equals to, हेर्नु त मैले के गरेँ? साइन टू एक्सलाई मैले के गरेँ? 2 sine x dot cos x plus tan एक्सलाई फेरि मैले के गरेँ? Sine x divide by cos x गरेँ, होइन? ल ठिक छ। अब हेर्नुहोस् त म के गरिदिन्छु, अब यहाँ के क्यान्सल हुन्छ? कस कस क्यान्सल हुन्छ, हुन्छ कि हुँदैन? हुन्छ। सो मैले हेर्नुहोस् त क्यान्सल गरेर मैले त्यहीँ लेखेको छु। हेर्नुहोस् त के हुन्छ, अब कस कस क्यान्सल भयो and 2 sine x dot sine x भने कति हुन्छ त? 2 sine square x and plus 1 भयो। ल ठिक छ।
एन्ड यो साइन हाम्रो के भयो त? जस्ताको त्यस्तै भयो। अब हेर्नुहोस् त, म के गरिदिन्छु, यो 2 sin x dot cos x लाई म के गरिदिन्छु त? यो एलएचएस ल्याइदिन्छु र प्लस 1 लाई म के गरिदिन्छु त? यो आरएचएस ल्याइदिन्छु हैन। सो हेर्नुहोस् त, आरएचएस ल्याइदिन्छु। सो के भयो? यति भयो हाम्रो, मैले भने जस्तै गरेँ। अब हेर्नुहोस् त, अब यसमा तपाईँ एलसिएम लिनुहोस्। एलसिएम के हुन्छ त? कस एक्स एलसिएम हुन्छ। एन्ड यसमा के कमन हुन्छ त? हेर्नुहोस् त, 2 sin x common हेरिराख्नु भएको छ कि छैन? हेर्नुहोस् त, 2 sin x common हेरिराख्नु भएको छ कि छैन? छ। सो हेर्नुहोस् त, 2 sin x common लियो भने यो साइड के बाँकी हुन्छ त? sin x मात्रै बाँकी हुन्छ। एन्ड यसमा के बाँकी हुन्छ त? cos x मात्रै बाँकी हुन्छ। अब यसमा तपाईँले यदि cos x common लिनुभयो भने, एलसिएम लिनुभयो भने के हुन्छ त? Sin x minus cos x divide by cos x। अब हेर्नुहोस् त, यो sin x minus cos x and यो sin x minus cos x cancel भएर हामीसित बाँकी के हुन्छ त? बाँकी के हुन्छ? 2 sin x is equals to 1 divide by cos x बाँकी हुन्छ हैन। ल ठिक छ, यति भयो। अब हेर्नुहोस् त, अब के गरिदिनुहोस् त? क्रस मल्टिप्लाई गरिदिनुहोस्। सो मैले के गरेँ त? क्रस मल्टिप्लाई गरिदिएपछि के भयो त? 2 sin x dot cos x is equals to कति भयो त? 1। अब हेर्नुहोस् त, 2 sin x dot cos x is equals to 1 भएको बेला 1 छ। अब 2 sin x dot cos x को ठाउँमा तपाईँले कति लेख्न सक्नुहुन्छ? यो के को फर्मुला हो त? sin 2x को फर्मुला। अहिले भर्खर तपाईँले sin 2x लाई 2 sin x dot cos x लेख्नुभयो, तर फेरि यो 2 sin x dot cos x लाई त यो sin 2x लेख्न आएन भने तब त गाह्रो हुन्छ है त। ल सो के भयो हेर्नुहोस् त, 2 sin x dot cos x लाई मैले के गरेँ त? sin 2x लेखेँ। अब sin theta is equals to 1, sin theta is equals to 1 भएको बेला जेनरल सोलुसन के थियो त? 4n plus 1 pi divide by 2 थियो कि थिएन? थियो हैन। यो त हाम्रो बुकमा पनि छ। सो के भयो त? जबसम्म जेनरल सोलुसन याद गर्नु हुँदैन तबसम्म हामी सोलुसन नै गर्न सक्दैनौँ है त। ल so theta is equals to के भयो त? 4n plus 1 pi divide by 2 भयो। सो अब थिटाको ठाउँमा हाम्रो के छ? 2x। So 2x is equals to मैले के लेखेँ? 4n plus 1 pi divide by 2। अब मात्रै सिङ्गल x मात्रै चाहिन्छ। सो therefore x 2 लाई त्यसरी पठाउँछु भने यो 2 सित मल्टिप्लाई भएर के हुन्छ त? पाई बाई 4 हुन्छ। सो मैले हेर्नुहोस् त के गरेँ, x is equals to 4n plus 1 pi divide by 4 गरेँ हैन, यति गरेँ। सो यही हाम्रो के भयो त? एन्सर भयो। सो केही गाह्रो भयो त यसमा? भएन है त। ल सो यसरी चाहिँ गर्नु होला, केही हामीलाई गाह्रो नै हुँदैन है त। ल सो अब हामीले के गर्यौँ त? यो यसको पनि हामीले के गर्यौँ त? सोलुसन चाहिँ गर्यौँ है त। ल सो अब म के भन्छु एउटा कुरा हेर्नुहोस् त। ल सो अब यो भयो, अब छोडिदिउँ त्यो कुरा। अब के भयो हेर्नुहोस् त, 14 को आई पनि हामीले इजिली नै सोल्भ गर्न सक्यौँ। यसमा केही गाह्रो थियो त? थिएन। मेन हाम्रो के थियो त? यो sin 2x लाई मैले तपाईँहरूलाई भने कि sin 2x लाई tan मा कन्भर्ट गर्नुहुन्छ भने अघि नै मैले फर्मुला लेखेँ, त्यसरी जान्नुहुन्छ धेरै ठुलो बन्छ र सोलुसन आउँछ कि आउँदैन त्यो पनि थाहा छैन हैन। ल अब एन्ड त्यसपछि अब मैले के गरेँ, sin 2x को सिम्पल फर्मुला छ 2 sin x dot cos x, and tan x को के फर्मुला छ त? sin x divide by के फर्मुला छ त? cos x plus 1 is equals to फेरि यो sin 2x को पनि फेरि मैले फर्मुला युज गरेँ एन्ड tan x लाई sin x divide by cos x गरेँ। यहाँ मैले के गरेँ, अब यो स्टेपमा मैले के गरेँ, क्यान्सल हुने टर्मलाई मैले क्यान्सल गरेँ, त्यसपछि यो स्टेप लेखेँ एन्ड त्यसपछि मैले यो जुन छ यो 2 sin x dot cos x लाई मैले LHS पठाएँ र प्लस 1 लाई मैले के गरेँ, RHS पठाएँ, then हाम्रो यो स्टेप आयो। त्यसपछि यो स्टेपमा मैले कमन लिएँ र LCM लिएँ एन्ड त्यसपछि जुन जुन क्यान्सल हुने टर्म थियो मैले क्यान्सल गरिदिएँ एन्ड त्यसपछि मैले के गरेँ त cos x लाई मैले त्यो साइड पठाएँ, then हाम्रो यो आयो। Then फेरि यो स्टेपलाई मैले के गरेँ त 2 sin 2x is equals to 1 गरेँ एन्ड यसको जेनरल सोलुसन लेखेँ एन्ड त्यसपछि हामीले एन्सर निकाल्यौँ हैन। केही गाह्रो भयो त? भएन। सो हेर्नुहोस् त अब हामी के गर्यौँ, सेम क्वेसन छ, यस्तैको खाले क्वेसन छ। सो हेर्नुहोस् त के गरेँ मैले, अब 2 sin x dot tan x plus 1 is equals to tan x dot tan x plus के छ त 2 sin x छ हैन। के छ हेर्नुहोस् त क्वेसन। अब यो क्वेसनलाई कसरी गर्ने भन्ने गाह्रो भएको होला तपाईँहरूलाई, कसरी गर्ने। सो कसरी गर्ने मैले तपाईँहरूलाई योभन्दा प्रिभियस क्वेसनमा गरेँ कि अहिले त हामीसित sin 2x त छ त छैन। सो के छ त tan x छ। सो मैले tan x लाई के गरिदिन्छु भने त sin x divide by cos x गरिदिन्छु। सो मैले नेक्स्ट स्टेपमा त्यही गरेको छु हैन। हेर्नुहोस् त अरूमा केही चेन्ज गर्नु पर्दैन, यो 2 sin x लाई केही गर्नु पर्दैन, यो साइड पनि 2 sin x लाई केही गर्नु पर्दैन, tan x लाई मात्रै sin x upon cos x गरिदिनुहोस्। सो मैले त्यही गरेँ यो स्टेपमा हेर्नुहोस् त त्यही गरेको छु। tan x लाई मैले के गरेँ sin x divide by cos x गरेँ plus 1 is equals to tan x लाई मैले sin x divide by cos x गरेँ प्लस 2 एन्ड यो के गरेँ त प्लस 2 sin x गरेँ। ल ठिक छ, यति भयो। अब हेर्नुहोस् त यो 2 sin x dot sin x भने कति हुन्छ त sin square x हुन्छ हैन। हेर्नुहोस् त के हुन्छ 2 sin square x हुन्छ, 2 sin square x divide by cos x plus 1 is equals to अब यसमा मैले के गरेँ त यसमा LCM कति हुन्छ त यसमा LCM हाम्रो कति हुन्छ त यो के हुन्छ त यो cos x LCM हुन्छ। सो cos x LCM हुन्छ भने के हुन्छ हेर्नुहोस् त यो sin 2 sin x सित के मल्टिप्लाई भएर जान्छ त cos x सित cos x multiply भएर जान्छ। सो हाम्रो के यो भयो। अब हेर्नुहोस् त अब यसमा हाम्रो के LCM हुन्छ त यसमा त हाम्रो cos x LCM हुन्छ। सो मैले cos x LCM लिएँ। सो cos x यो 1 सित के भएर जान्छ त? cos x multiply भएर जान्छ। सो माथिमा के आयो त? 2 sin square x plus cos x divide by cos x आयो। एन्ड यो हाम्रो जस्ताको त्यस्तै भयो। अब हेर्नुहोस् त, cos x र cos x के भयो हाम्रो? क्यान्सल भयो। अब भुलेर पनि यो के गर्नु होला त? यो 2 sin x dot cos x लाई sin 2x मा कन्भर्ट नगर्नु होला, किनभने हाम्रो जुन अहिले हाम्रो जुन जति पनि ट्रिग्नोमेट्रिक फंक्सन छ सो कुनै पनि मल्टिपल एंगलको फर्ममा छैन, सबै के छ त? सिंगल सिंगल नै छ, छ कि छैन? छ। सो हेर्नुहोस् त, अब नेक्स्ट स्टेप हाम्रो के भयो त? यस्तो भयो हैन। ल ठिक छ। अब म के गर्छु हेर्नुहोस् त, अब यो जुन हाम्रो 2 sin x dot cos x छ, यो जुन हाम्रो 2 sin x dot cos x छ, अब कमनतिर त जानु पर्यो कि परेन? पर्यो। सो हेर्नुहोस् त, यो सबैलाई म के गरेँ हेर्नुहोस् त, यो मैले सबैलाई के गरेँ त? यो आरएचएस साइड ल्याएँ, यो सबै जुन छ सो त्यो सबैलाई मैले के गरेँ त? एलएचएस साइड लाएँ हैन। सो हेर्नुहोस् त के भयो? प्लस sin x थियो भने के भयो त? माइनस sin x भयो। Plus 2 sin x dot cos x थियो भने के भयो त? Minus 2 sin x dot cos x is equals to के भयो त? 0 भयो। अब हेर्नुहोस् त, अब एरेन्ज गरेर लेखिदिनुहोस् त, मैले के गरेँ? 2 sin square x dot minus sin x लाई मैले के गरेँ त? एक ठाउँमा राखेँ, प्लस यो मैले के गरेँ फर्स्टमा यो minus 2 sin x dot cos x minus 2 sin x dot cos x लाई पहिला लेखेँ, त्यसपछि प्लस cos x लाई मैले के गरेँ त्यसपछि लेखेँ। अब यो किन गरेँ भन्ने मनमा लाग्यो होला, कमन लिनको लागि। के लिनको लागि त? कमन लिनका लागि। अब तपाईहरुलाई लाग्छ कि हैन म 2 sin square x लाई र यसलाई पहिला लेख्छु, त्यसपछि के गरिदिन्छु त यो दुईटालाई त्यसपछि लेख्छु, त्यो पनि ट्राई गर्नुस्। हेर्नुस् त, मैले त्यो पनि ट्राई गरिरहेको छु, के हुन्छ जस्तै तपाईहरुको मनमा लाग्यो होला, जस्तै म के गर्छु 2 sin square x and 2 sin x dot cos x लाई म पहिला लेख्छु एन्ड त्यसपछि म के लेख्छु plus cos x minus sin x लाई त्यसपछि लेख्छु। Then यो दुईटाबाट के कमन लिन सक्नुहुन्छ त? हेर्नुस् त, 2 sin x common हुन्छ, then यहाँ के बाँकी हुन्छ त? यहाँ मलाई बाँकी हुन्छ त sin x बाँकी हुन्छ, अनि यहाँ के बाँकी हुन्छ त? माइनस cos x बाँकी हुन्छ। अब यो दुईटाबाट के कमन लिनु पर्यो त? माइनस 1 कमन लिनु पर्यो। Then के हुन्छ त? Sin x minus cos x is equals to के हुन्छ त? 0 हुन्छ। सो अब हाम्रो एलसिएम कति भयो त? किनभने हाम्रो एउटा के आयो त? Sin x minus cos x भयो। सो यहाँ पनि मैले sin x minus cos x बनाउनु पर्यो। सो यसलाई तपाईले के लेख्न सक्नुहुन्छ हेर्नुहोस् त, माइनस 1 कमन लिनुभयो, माइनस 1 कमन लिनुभयो भने के हुन्छ? माइनस sin x के हुन्छ? Plus sin x and plus cos x के भयो त? माइनस cos x भयो। सो हाम्रो एलसिएम के भयो त? Sin x minus cos x LCM भयो, कमन भयो, अनि त्यसपछि बाँकी के भयो त? 2 sin x minus 1 is equals to 0 बाँकी भयो। सो यसरी पनि गर्न सक्नुहुन्छ, केही गाह्रो हुँदैन। सो मैले के गरेँ हेर्नुहोस् त, साइन वालाले मैले एक ठाउँमा लेखेँ एन्ड रिमेनिङलाई मैले के गरेँ त त्यसपछि लेखेँ हैन। ल ठिक छ। सो यसरी पनि यसरी गर्नुहोस् अथवा यसरी गर्नुहोस्, केही फरक पर्दैन। सो मैले दुइटै हेराइदिएँ। ल ठिक छ। अब तपाईँहरूको मनमा लाग्यो ल, मनमा त तपाईँहरूको धेरै कुरा लाग्छ, सबै कुरा क्लियर गर्नु पर्यो मलाई हैन। अब यो दुईटाबाट के कमन हुन्छ हाम्रो? यो दुईटाबाट के कमन हुन्छ त? साइन x common हुन्छ। सो मैले साइन x common लिएँ भने यता के बाँकी भयो त? Sin x 2 sin x बाँकी भयो एन्ड यो साइड माइनस 1 बाँकी भयो। अब यो दुईटाबाट मैले के गरेँ? माइनस cos x common लिएँ, माइनस cos x common लिएर भए यो बाँकी के हुन्छ? 2 sin x के बाँकी minus 1 is equals to 0। अब एलसीएम हाम्रो के भयो त? एलसीएम हाम्रो के कमन हाम्रो के भयो त? 2 sin x minus 1, 2 sin x minus 1 common भयो, बाँकी के भयो त? Sin x minus cos x। हेर्नु त अघिना जुन मैले यो लेखेर बनाएको थियो त्यस्तै आयो। अब हामीले के गर्नु पर्यो त? आइदर अर गर्नु पर्यो। आइदर के त? Either 2 sin x minus 1 is equals to 0। Either पहिला यसलाई पनि गर्न सक्नुहुन्छ, यसलाई पनि गर्न सक्नुहुन्छ, इन्टुमा छ भने जसलाई पनि गरे पनि केही फरक पर्दैन। सो आइदर के भयो त? 2 sin x minus 1 is equals to 0 भयो। सो हेर्नुहोस् त के भयो, अब sin x is equals to कति भयो त? 1/2 भयो। sin x is equals to कति भयो त? 1/2 भयो। अब साइनमा कति एङ्गल राख्दाखेरि 1/2 आउँछ मलाई भन्नुहोस् त, साइनमा कति एङ्गल राख्दाखेरि 1/2 आउँछ त? भनेको sin 30 भनेको 1/2 then pi by 6, pi by 6 भनेको कति हो त? 30 हो। हेर्नुहोस् त नेक्स्ट स्लाइडमा मैले त्यही गरेको छु। हेर्नुहोस् त मैले के गरेँ? पाई बाई 6 गरेको छु। हेर्नुहोस् त मैले के गरेँ? sin x equals to 1/2 को ठाउँमा मैले के गरेँ? पाई कति एङ्गल राख्दाखेरि पाई बाई 2 हुन्छ त? सरी 1/2 हुन्छ त, पाई बाई 6 राख्दाखेरि 1/2 हुन्छ। अब sin theta is equals to sin alpha थियो भने यसको जेनरल सोलुसन के हुन्छ त? Theta is equals to n pi भनेको थिटाको ठाउँमा के छ? x, x is equals to के हुन्छ? N pi plus minus 1 to the power n, n हाम्रो के छ त? पाई बाई 6। सो के भयो त? पाई बाई 6 भयो। सो एउटा सोलुसन भयो हाम्रो। अर्को फेरि हाम्रो के थियो त? Sin x minus cos x is equals to 0। अब एउटा मैले तपाईहरुलाई method of solving a sin x plus b cos x is equals to c भन्ने मैले तपाईहरुलाई सिकाएको थिएँ। के सिकाएको थिएँ कि कोएफिसिएन्ट अफ sin x को होल स्क्वायर प्लस के थियो कोएफिसिएन्ट अफ के थियो त? cos x को के थियो होल स्क्वायर हैन। यो वाला फर्मुला सिकाएको थिए कि थिएन? थियो। सो देयरफोर यो पनि के हुन्छ त? सेम त्यस्तै सोल्भ हुन्छ। नत्र तपाईले यसलाई अरू कसरी सोल्भ गर्नुहुन्छ? जस्तै के गर्न सक्नुहुन्छ? Sin x is equals to cos x लाई त्यसरी पठाउन सक्नुहुन्छ एन्ड त्यसपछि sin x is equals to cos x लाई sin x मा कन्भर्ट गर्नुहोस् अथवा cos लाई sin लाई cos मा कन्भर्ट गर्नुहोस्, कुरा एउटै हुन्छ। सो के हुन्छ? 1 माइनस sin square x। अब यसको के हुन्छ हेर्नुहोस् त, ब्राकेट खोलिदिनु भयो, सरी स्क्वायर गरिदिनु भने के हुन्छ? Sine square x is equals to के हुन्छ? 1 माइनस साइन स्क्वायर एक्स हुन्छ हैन। अब माइनस साइन स्क्वायर एक्सलाई त्यो साइड पठाउनुहुन्छ भने के हुन्छ? Sine square x plus sine square x के हुन्छ? 2 sine square x is equals to 1 भयो कि भएन? भयो। सो देयरफोर अब के गर्नुहुन्छ हेर्नुहोस् त, जस्तै sine square x is equals to के भयो? 1/2 हैन। अब साइनमा कति एङ्गल राख्दाखेरि 1/2 आउँछ त हैन? जस्तै के हुन्छ त? Sine square x is equals to 1/2 लाई के लेख्न सक्नुहुन्छ त? 1/√2 को होल स्क्वायर। अब कति एङ्गल राख्दाखेरि 1/√2 आउँछ त? साइन स्क्वायर पाई बाई 4 राख्दाखेरि। सो के हुन्छ? X is equals to n pi plus minus के हुन्छ त? Pi by 4। So यसरी पनि गर्न सक्नुहुन्छ हैन। सो यसरी पनि गर्न सक्नुहुन्छ अथवा यसरी पनि गर्न सक्नुहुन्छ। सो मैले यही गरेको छु रुटवाला। हेर्नुहोस् त मैले के गरेको छु कि dividing both side by coefficient of sin x को whole square plus coefficient of cos x को whole square we get. So हेर्नुहोस् त कोएफिसिएन्ट अफ के छ त? साइनको कोएफिसिएन्ट के छ? 1। एन्ड त्यसपछि cos x को कोएफिसिएन्ट के छ त? -1 छ। के छ त हेर्नुहोस् त, तपाईले sin x minus cos x लाई कसरी लेख्न सक्नुहुन्छ त? Sin x plus minus 1 and cos x लेख्न सक्नुहुन्छ, यसरी लेख्न सक्नुहुन्छ हैन। सो कोएफिसिएन्ट के भयो? cos x को कोएफिसिएन्ट के भयो त? -1 भयो। सो -1 को स्क्वायर के हुन्छ? 1 नै हुन्छ। अब 1 प्लस 1 के भयो त? √2 भयो। अब √2 ले बोथ साइड डिभाइड गरिदिनुहोस् त के भयो हेर्नुहोस् त, 1/√2 sin x minus 1/√2 cos x भयो। अब हेर्नुहोस् त सबैलाई मैले cos मै कन्भर्ट गरिदिएँ। हेर्नुहोस् त मैले के गरेँ त? cos a plus b अथवा cos a minus b को फर्ममा कन्भर्ट गर्न खोजे। तपाईले sin a plus b अथवा sin a minus b को फर्ममा पनि कन्भर्ट गर्न सक्नुहुन्छ। सो मैले यही गरेँ। अब यहाँबाट मैले -1 कमन लिइहाल्छु। सो -1 कमन लिएँ भने यो के हुन्छ? प्लस हुन्छ। सो फर्स्टमा प्लसलाई लेखेँ एन्ड यो टर्म के हुन्छ? माइनस हुन्छ, त्यसपछि माइनस लेखेँ। अब यो कस्तो फर्ममा गयो हेर्नुहोस् त, cos a dot cos b minus sin a dot sin b को के को फर्मुला त? cos a plus b। So a को ठाउँमा के छ? Pi by 4। So pi by 4 भयो। b को ठाउँमा के छ? x। So x is equals to के भयो त? 0 भयो। अब हेर्नुहोस् त cos theta is equals to 0 भएको बेला theta is equals to के थियो त? 2n plus 1 pi divide by 2 थियो कि थिएन? थियो। सो देयरफोर थीटाको ठाउँमा अहिले हाम्रो के छ त? थीटाको ठाउँमा के छ त? Pi by 4 plus x। So के भयो भने pi by 4 plus x is equals to के भयो त? 2n plus 1 pi divide by 2। अब पाई डिभाइड बाई 2 मैले ब्राकेट खोलिदिएँ भने के हुन्छ? N pi plus pi by 2। अब यो कसरी भयो हेर्नुहोस् त, जस्तै 2n plus 1 pi divide by 2 छ भने पाई डिभाइड बाई 2 ले ब्राकेट खोलिदिनुहोस्, के हुन्छ? 2n pi divide by 2 plus pi divide by 2। अब 2 र 2 क्यान्सल भएर बाँकी हाम्रो के हुन्छ त? N pi plus pi by 2 नै बाँकी हुन्छ। अब हेर्नुहोस् त मैले x लाई यहीँ साइड छोड्छु र माइनस पाई बाई 4 लाई त्यो साइड पठाइदिन्छु भने बाँकी के हुन्छ हाम्रो हेर्नुहोस् त, के बाँकी हुन्छ? N pi plus pi by 2 minus pi by 4। अब यो सबैमा के गरिदिनुहोस् त, के कति एलसिएम हुन्छ त? 4 एलसिएम हुन्छ। 2 र 4 मा कुन एलसिएम हुन्छ त? 4 नै एलसिएम हुन्छ। सो हेर्नुहोस् त मैले के गरेँ, 4 एलसिएम लिएँ भने यो पाई एन पाईलाई पनि 4 ले मल्टिप्लाई गर्नु पर्यो र यो पाईलाई कतिले मल्टिप्लाई गर्नु पर्यो? यो 2 छ भने कतिले मल्टिप्लाई गर्नु पर्यो? 4 ले 4 बनाउनको लागि 2 ले, सो माथि पनि 2 ले मल्टिप्लाई गरेँ अनि यसलाई त 1 ले नै मल्टिप्लाई गर्नु पर्यो। अब 2 पाई माइनस पाई कति हुन्छ हेर्नुहोस् त, 2 पाई माइनस पाई कति हुन्छ? पाई हुन्छ। सो देयरफोर हाम्रो के भयो हेर्नुहोस् त, 4 n pi plus pi divide by 4। अब यहाँबाट म के गरिदिनु, पाई बाई 4 कमन लिइहाल्छु। सो के भयो त? 4 n plus 1 pi divide by 4 भयो। हेन्स हामीसित कतिवटा जेनरल सोलुसन आयो त? एउटा आयो के n pi plus minus 1 to the power n pi by 6 and अर्को के आयो त? 4 n plus 1 pi divide by 4, दुईटा आयो हैन। हेर्नुहोस् त कति सजिलो हामीले के गर्यौँ त, यसको पनि सोलुसन गर्न सक्यौँ हैन। ल ठिक छ, अब हामी के गरौँ त, अब हामी नेक्स्ट क्वेसनतिर मुभ अन गरिदिइहालौँ, केही गाह्रो यसमा छैन। सो हेर्नुहोस् त नेक्स्ट क्वेसन हाम्रो के को रहेछ त, नेक्स्ट क्वेसन हेर्नुहोस् त हाम्रो के को रहेछ त, 15 को I and यो हाम्रो के छ त सेकेन्ड लास्ट क्वेसन छ, के को त आजको भिडियोको है त। एन्ड त्यसपछि यसपछि हाम्रो के छ 15 को आई त्यो लास्ट क्वेसन हुनेछ। त्यसपछि हामी के गर्छौँ त एक्सर्साइज सबै भ्याइदिन्छौँ एन्ड त्यसपछि यो लास्ट मात्रै बाँकी के हुन्छ ट्रिग्नोमेट्रिक इक्वेसनको एमसिक्यू, त्यो पनि म बनाएर अपलोड गरिदिइहाल्छु। सो हेर्नुहोस् त के छ, cos x plus sin x is equals to cos 2x plus sin 2x। अब यसलाई कसरी गर्ने होला भन्ने माइन्डमा कति तनाव भएको होला तपाईँहरूलाई, मलाई थाहा छ हैन, मलाई थाहा छ तपाईँहरूलाई कति तनाव भएको होला। सो यसलाई कसरी सोल्भ गर्ने, जस्तै हेर्नुहोस् त तपाईँहरूलाई अब हेर्नुहोस् त कस जहिले पनि यस्तो आयो भने के गर्नु होला त, कस कसलाई एक ठाउँमा लेख्नु होला र साइन साइनलाई एक ठाउँमा राख्नु होला। Then के हुन्छ हेर्नुहोस् त हाम्रो त्यसपछि के बन्न जान्छ यति मात्रै थाहा राख्नुहोस्, कस कसलाई एक ठाउँमा राख्नुहोस् र साइन साइनलाई एक ठाउँमा राख्नुहोस् फर्स्टमा हैन। यदि गर्ने आएन भने यति त गर्न सक्नुहुन्छ नि कि कस कसलाई एक ठाउँमा राख्नुहोस् र साइन साइनलाई एक ठाउँमा राख्नुहोस्, त्यति त गर्न सक्नुहुन्छ कि हुँदैन? हुन्छ। सो हेर्नुहोस् त मैले के गरेँ, कस एक्स माइनस मैले के गरेँ त हेर्नुहोस् त यो कस 2x लाई मैले के गरेँ त त्यो साइड ल्याएँ हैन, एलएचएस ल्याएँ भने के हुन्छ त माइनस कस 2x भयो एन्ड प्लस के छ त साइन 2x and यो प्लस साइन एक्सलाई मैले यो आरएचएस साइड ल्याएँ भने के हुन्छ माइनस साइन एक्स भयो।
अब यो एक्सप्रेसन हेरेर तपाईले के कन्क्लुजन निकाल्न सकिराख्नु भएको छ मलाई भन्नुहोस् त। केही त माइन्डमा आएको छ कि केही आएन मलाई भन्नुहोस् त, के आयो माइन्डमा हैन? तपाईले यो एक्सप्रेसन हेरेर sin C minus sin D and cos C minus cos D को एक्सप्रेसन जस्तो हेरिराख्नु भएको छ कि छैन मलाई भन्नुहोस् त, हैन? आज मलाई भन्नुहोस् त तपाईहरुले, हैन? Cos C minus cos D हेर्नुहोस् त, cos C minus cos D is equals to and यसमा हेर्नुहोस् त यो sin C minus sin D यस्तो फर्ममा हेरिराख्नु भएको छ कि छैन? छ। हेर्नुहोस् त, तपाईले एक स्टेप मात्रै मुभ अन गर्नुभयो भने तपाई एकैचोटि कन्क्लुजनमा पुग्न सकिराख्नु भएको छ। हेर्नुहोस् त, एक स्टेप मात्रै मुभ, वान स्टेप हैन, वान स्टेप भयो कि हैन? वान स्टेप मात्रै मुभ गर्नुभयो तपाई कन्क्लुजनसम्म पुगिहाल्नु भयो हैन। सो केही गर्नु पर्छ, यदि गर्ने आएन भने यति त कस कस र साइन साइन यस्तो फर्ममा फेरि यस्तो टाइपको जुनसुकै क्वेसन आए पनि हैन, कस कसलाई एक ठाउँमा राख्नुहोस् र साइन साइनलाई एक ठाउँमा राख्नुहोस् हैन। यति त गर्न सक्नुहुन्छ कि हुँदैन? सक्नुहुन्छ। सो सक्नुहुन्छ भने हेर्नुहोस् त मैले के गरेँ कि अब यो के भयो त cos C minus cos D, cos C minus cos D को फर्मुला के हुन्छ हेर्नुहोस् त, 2 sin C plus D के भयो त C plus D divide by 2 dot sin D minus C divide by 2 D के त 2x minus x divide by 2 is equals to sin C minus sin D को फर्मुला के हुन्छ 2 cos C plus D divide by 2 dot sin के हुन्छ त C minus D divide by 2 भनेको 2x minus x divide by 2 भयो हैन। अब हेर्नुहोस् त प्लस छ भने तपाईले यहाँ 2x लेख्न सक्नुहुन्छ, प्लस छ भने 2x plus x लेखे पनि भयो, x plus 2x लेखे पनि भयो, केही फरक चाहिँ पर्दैन हैन। ल ठिक छ। अब हेर्नुहोस् त अब नेक्स्टमा के भयो त x plus 2x divide by के भयो त 2 भयो, 2x minus x divide by 2 भयो, then के भयो त x divide by 2 हैन, ठिक छ। त्यसपछि x plus 2x भने कति हुन्छ 3x divide by 2, त्यस्तै 2x बाट x गयो भने कति हुन्छ x and divide by कति हुन्छ त 2 हुन्छ, सो डिभाइड बाई 2 भयो। अब यो सबै टर्मलाई हैन मैले यो के गरेँ 2 र 2 क्यान्सल गरेको छु, सो यति बुझ्नुहुन्छ। अब हेर्नुहोस् त यो टर्मलाई मैले के गरेँ त त्यो साइड पठाइदिन्छु भने हेर्नुहोस् त त्यो साइड पठायो भने के हुन्छ त माइनस हुन्छ, यो साइड के छ त प्लस छ भने त्यो साइड पठाइसकेपछि के हुन्छ त माइनस हुन्छ। अब यो भेरिएबललाई क्यान्सल गर्न नखोज्नु होला है त, यो भेरिएबल क्यान्सल नगर्नु होला, किनभने एउटा भेरिएबल क्यान्सल गर्नुहुन्छ भने एउटा जेनरल सोलुसन हामीले छुटाउँछौँ, फेरि त्यो मिस्टेक हुन्छ। ल ठिक छ। सो अब यो दुईटामा क्यान्सल कमन तपाईँले के हेरिराख्नु भएको छ sin x by 2, sin x by 2 common हेरिराख्नु भएको छ। सो sin x by 2 मैले कमन लिएँ भने यो साइड के बाँकी भयो त sin 3x by 2 and यो साइड के बाँकी भयो त cos 3x by 2। अब आइदर अर गरिदिनुस्। सो आइदर के हुन्छ sin x by 2 is equals to 0। अब sin theta is equals to 0 भएको बेला के गर्नु त्यो theta is equals to n pi। So हामीलाई x मात्रै चाहिन्छ, सो 2 ले के गरिदिनुस् त यो साइड मल्टिप्लाई गरिदिनुस्, then के हुन्छ x is equals to 2n pi हैन, एउटा भयो। अब अर्को के छ हाम्रो यो sin 3x by 2 minus cos 3x by 2 is equals to 0 गर्नु पर्यो। अर हेर्नुहोस् त अर मलाई के गर्नु पर्यो त sin 3x by 2 minus cos 3x by 2 is equals to 0। अब एउटाले के गरिदिनुस् त हेर्नुहोस् त यो मैले के गरेँ त यो cos x लाई मैले के गरेँ त्यो साइड पठाएँ अनि मैले यसरी एरेन्ज गरेर लेखिदिएँ हैन, किनभने माइनस छ त्यो साइड जाँदाखेरि के हुन्छ plus, so plus cos 3x by 2 is equals to sin 3x by 2। अब कसलाई साइनमा कन्भर्ट गर्नुहोस् अथवा साइनलाई कसमा कन्भर्ट गर्नुहोस् हैन, साइनमा कन्भर्ट गर्नुहुन्छ भने त्यसको जेनरल सोलुसन बेग्लै आउँछ, साइनलाई कसमा कन्भर्ट गर्नुहुन्छ भने त्यसको जेनरल सोलुसन बेग्लै आउँछ। सो मैले के गरेको छु हेर्नुहोस् त साइनलाई मैले कसमा कन्भर्ट गरेँ, कसरी हेर्नुहोस् त जस्तै अब तपाईले यहाँ जुन गर्नुभयो हैन, जस्तै root over coefficient of sin x whole square plus coefficient angle same छ, फेरि एंगल सेम हुनु पर्यो है त। सो एंगल सेम छ भने त्यो पनि फर्मुला लगाएर सोल्भ गर्दा पनि एउटै एन्सर आउँछ र यसरी गर्दा पनि एउटै एन्सर आउँछ। सो मैले सबै के त क्वेसनमा फरक फरक सिकाइराखेको छु। सो सबै फरक फरक सिकाउनुको कारण के हो कि सबै तपाईहरुलाई फरक फरक सिक्नुहुन्छ भने तपाईलाई जुन सजिलो लाग्छ त्यो मेथड एप्लाई गर्नुहुन्छ। अनि मैले एउटै मेथड सबैमा एप्लाई गरिदिएँ भने त्यो त भएन हैन, त्यसो भए तपाई एउटै मेथड सिक्नुहुन्छ हैन। सो फरक फरक मेथड मैले सिकाएँ भने फरक फरक मेथडमध्ये तपाईले जुन मेथड राम्रो लाग्छ त्यो चुज गरेर सोल्भ गर्नुहुन्छ सबै क्वेसन हैन। ल ठिक छ। सो हेर्नुहोस् त मलाई भन्नुहोस् त जस्तै cos theta छ भने मैले यसलाई sin 90 minus theta लेख्न सक्छु कि सक्दिनँ? हेर्नुहोस् त cos थीटालाई मैले sin 90 minus theta लेख्न सक्छु कि सक्दिनँ? सक्छु, किनभने sin 90 minus theta भनेको के हो त cos theta हो, हो कि होइन? हो। हो भने हेर्नुहोस् त मैले sin थीटाको ठाउँमा के छ त 3x by 2। So मैले यसलाई cosमा कन्भर्ट गर्छु भने के हुन्छ cos pi by 2 minus के भयो त 3x by 2 भयो कि भएन? भयो। सो हेर्नुहोस् त अब यो कस्तो फर्ममा भयो त cos theta Is equals to cos अल्फाको फर्ममा भयो कि भएन? भयो। So therefore theta is equals to तपाईँले कति लेख्न सक्नुहुन्छ? थिटा कति छ? 3x by 2। So 3x by 2 is equals to कति छ? 2n pi plus minus के भयो त? अल्फाको ठाउँमा के छ त? पाई बाई 2 माइनस के छ? 3x by 2। अब हेर्नुहोस् त, यो मैले माइनस 3x by 2लाई मैले यो साइड पठाउँछु भने के हुन्छ त? प्लस 3x by 2 हुन्छ। हेर्नुहोस् त, मैले त्यही गरेँ। हेर्नुहोस् त, मैले त्यही गरेँ। यो मैले के गरेँ, अलिकता पहिला ब्राकेट खोलेँ। अब यो माइनस 3x by 2लाई त्यो साइड पठायो भने के हुन्छ त? यो भयो प्लस 3x by 2 भयो। अब एलसिएम कति छ? 2। So 3x plus 3x divide by 2, 3x plus 3x कति हुन्छ? 6x divide by 2। अब 2ले 3 6लाई क्यान्सल गरिसकेपछि के हुन्छ? 3 एन्ड एक्स भयो। सो मैले त्यही गरेको छु, डिरेक्टली गरिदिएको छु। हेर्नुहोस् त, 3x is equals to कति भयो त? एन्ड यसमा मैले के गरेँ हेर्नुहोस् त, यसमा मैले 2 एलसिएम लिएँ भने कति भयो त? यसलाई 2ले मल्टिप्लाई गर्नु पर्यो। सो 2 2 2 जा 4 n pi plus minus के भयो त? पाई डिभाइड बाई के भयो त? 2। एन्ड त्यसपछि यति भयो। एन्ड यो यताबाट हामीले कति कमन हुन्छ त? 2 कमन हुन्छ। सो मैले पाई बाई 2 कमन हुन्छ। सो मैले पाई बाई 2 कमन लिएँ। बाँकी के भयो त? 4 n plus minus 1 pi divide by 2। अब मलाई एक्स मात्रै चाहिन्छ सिङ्गल। सो मैले एक्स मात्रै सिङ्गल राखेँ। 3लाई मैले त्यो साइड डिभाइड गरिदिएँ भने के हुन्छ त? यो 2सित 3 मल्टिप्लाई भएर जान्छ। सो 3 2 के भयो त? 6। सो के भयो हाम्रो answer? X is equals to n pi 4 n plus minus 1 pi divide by 6। Hence हाम्रो कतिवटा एन्सर आयो त? हेन्स एउटा हाम्रो के आयो त? 2 n पाई। सो एउटा के भयो त? 2 n पाई। एन्ड अर्को के आयो त? 4 n plus minus 1 pi divide by 6। So के आयो त? 4 n plus 1 pi divide by 6 हैन। सो यो भयो हाम्रो एउटा सोलुसन हैन। ल हेर्नुहोस् त, केही गाह्रो छ त यसमा? छैन। सो केही गर्नै आएन भने यस्तो फर्मेटको क्वेसनलाई के गरिदिनुहोस् त? साइन र कसलाई एक ठाउँमा राखिदिनुहोस् र कसलाई साइन साइनलाई एक ठाउँमा राख्नुहोस् भनेको trigonometric function same same trigonometric फङ्सनलाई एकैसाथ राखिदिनुहोस्। भनेको साइन कस छ भने साइन साइनलाई एक ठाउँमा राखिदिनुहोस्, कस कसलाई एक ठाउँमा राखिदिनुहोस्। अनि त्यसपछि त्यहाँ हेर्नुहोस् कि के यो कुनै फर्ममा गएको छ कि कुनै फर्मुलामा गइराखेको छ कि। यदि दुईटा स्टेप तपाईँले डिटरमाइन गर्न सक्नुभयो भने खत्तम, केही छैन त्यसमा है त। ल सो अब हामी आजको भिडियोको लास्ट क्वेसनमा जाउँ त। हेर्नुहोस् त, 15 को आईआई। सो हेर्नुहोस् त, यसमा अब हामी जाउँ। सो हेर्नुहोस् त के छ? Cos x minus sin x is equals to cos alpha plus sin alpha। यो पनि त सेम क्वेसन छ, प्रिभियस क्वेसन जस्तै छ, केही छ त? छैन। किनभने हेर्नुहोस् त, ल यसमा मैले त योभन्दा प्रिभियस क्वेसनमा मैले के भनेको थिएँ कि साइन साइनलाई भनेको साइन साइनलाई एक ठाउँमा राख्नुहोस्, कस कसलाई एक ठाउँमा राख्नुहोस् हैन। मैले त्यही भनेको थिएँ कि थिएन? थिएँ। सो हेर्नुहोस् त, मैले के गरेँ? सोलुसन, पहिला त सोलुसन मैले गरेँ। सो देयरफोर हेर्नुहोस् त, मैले के गरेँ? यो जुन के छ त कस अल्फा जुन छ, यो मैले के गरेँ त? कस अल्फालाई मैले के गरेँ त? एलएचएस ल्याएँ भने के भयो त? Cos x minus cos alpha. And के छ त? माइनस साइन एक्स छ भने यो साइड ल्याएँ भने के भयो त? प्लस साइन अल्फा भयो। भयो कि भएन? भयो। अब हेर्नुहोस् त, अब यो कस्तो फर्ममा छ त? यो कस्तो फर्ममा छ त? Cos C minus cos D. And यो कस्तो फर्ममा छ त? Sin C plus sin D फर्ममा छ कि छैन? छ। So therefore cos C minus cos D को फर्मुला के हुन्छ? यसले भर्खर तपाईँले पढ्नुभयो, 2 sin C plus D divide by 2। C को ठाउँमा के छ? एक्स, डी को ठाउँमा के छ? Alpha. So x plus alpha divide by 2 dot sin D minus C, D को ठाउँमा के छ? Alpha. So alpha minus x divide by के भयो त? 2 is equals to sin C plus sin D को फर्मुला के हुन्छ त? 2 sin C plus D divide by 2 dot cos D, sorry C minus D, x minus alpha. So C को ठाउँमा एक्स छ, डी को ठाउँमा alpha. So x minus alpha divide by कति भयो त? 2 भयो। अब हेर्नुहोस् त, यो 2 र यो 2 क्यान्सल भयो। एन्ड त्यसपछि मैले के गरेँ हेर्नुहोस् त, यो होल टर्मलाई म के गरिदिन्छु त? यो साइड ल्याइदिन्छु। सो हेर्नुहोस् त, मैले त्यहीँ गरेको छु। हेर्नुहोस् त, sin x x plus alpha divide by 2 dot cos x minus alpha divide by 2लाई मैले के गरेँ? एलएचएस साइड ल्याएँ। अब यो दुईटाबाट तपाईँ त एल कमन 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 हेरिराख्नु भएको छ कि छैन? छ। सो के कमन छ त? हेर्नुहोस् त, के कमन छ त? Sin x plus alpha divide by 2 र के त यो साइड के बाँकी छ त? Sin x plus alpha divide by 2। So मैले के गरेँ हेर्नुहोस् त, sin x plus alpha divide by 2 common लिएँ भने यो यसमा के बाँकी भयो त? यतिमा के बाँकी भयो त? Sin alpha minus x divide by 2 र फेरि यतिमा के बाँकी भयो त? Cos x minus alpha divide by 2 is equals to कति भयो त? 0 भयो हैन। अब आइदर अर गरिदिनुहोस्। सो हेर्नुहोस् त, आइदर अर मैले गरेँ। आइदर के हुन्छ त? Sin x plus alpha divide by 2। So sin x plus alpha divide by 2 is equals to के भयो त? 0। अब sin theta is equals to 0 भएको बेला के हुन्छ? Theta is equals to n pi. So थिटाको ठाउँमा के छ त? X plus alpha divide by 2। So x plus alpha divide by 2 is equals to के भयो त? एन पाई भयो हैन। अब 2 लाई त्यो साइड पठाइदिनुहोस्, के हुन्छ? X plus alpha is equals to 2 n pi। अब मलाई सिङ्गल एक्स नै चाहिन्छ। So x is equals to के भयो त? 2 n pi minus alpha. एउटा सोलुसन भयो। त्यस्तै अब हामी के गरौँ त? अब अरमा के गर्नु पर्यो त? यसलाई इक्वल गर्नु पर्यो हैन। अब हेर्नुहोस् त, मैले नेक्स्ट स्लाइडमा त्यही गरेको छु। हेर्नुहोस् त, अर के त? Sin alpha minus x divide by 2 minus cos x minus alpha divide by 2 गरेँ। हेर्नुहोस् त, अब नेक्स्टमा मैले के गरेँ हेर्नुहोस् त, यो भित्रमा मैले के गरेँ त? माइनस कमन लिएँ। ल ठिक छ, मैले के गरेँ? माइनस कमन लिएँ। अब अल्फा माइनस एक्सबाट तपाईँले माइनस कमन लिनुहुन्छ भने के हुन्छ? एक्स माइनस अल्फा हुन्छ। सो मैले त्यही गरेको छु, x minus alpha divide by 2। अब मलाई भन्नुहोस् त यो के भयो त? साइन, हेर्नुहोस् त, यसलाई मैले यसरी मैले मानव ब्राकेटमा राखेँ भने यो के भयो त? साइन माइनस थिटा। यो कस्तो फर्ममा भयो त? साइन माइनस थिटाको फर्ममा भयो कि भएन? अब sine minus theta is equals to के हुन्छ त? माइनस साइन थिटा हुन्छ कि हुँदैन? हुन्छ। सो यसलाई पनि तपाईँले माइन्ड सेट गर्नुहोस्, sine minus theta is equals to के हुन्छ त? माइनस साइन थिटा हुन्छ। सो मैले नेक्स्टमा त्यही गरेको छु, हेर्नुहोस् त, minus sine x minus alpha divide by 2 गरेँ, गरेँ कि गरेन? गरेँ। अब हेर्नुहोस् त, अब माइनस कमन लिएर म त्यो साइड फालिदिएँ, माइनस कमन लिएर मैले के गरेँ त? कमन त्यो साइड फालिदिएँ भने के हुन्छ? यो पनि प्लस हुन्छ र यो पनि प्लस हुन्छ, जुन तपाईँको सामनेमा रिजल्ट भयो। अब हेर्नुहोस् त डिभाइडिङ, अब मैले तपाईँहरूलाई फेरि यो अर्को मेथडबाट सिकाएँ है त। ल हेर्नुहोस् त के गरेँ, dividing both side by coefficient of sine x. हेर्नु त एङ्गल सेम छ कि छैन? X minus alpha divide by 2 छ, प्लस कस यहाँ पनि के छ? X minus alpha divide by 2। यदि एङ्गल सेम छ र साइन कस छ भने र प्लसको के छ त बिचमा प्लस अथवा माइनसले सेपरेट भएको छ भने यसरी गर्नु होला, dividing both side by coefficient of sine एक्सको whole square plus coefficient of cos एक्सको whole square. अब साइन एक्सको के छ त? साइन एक्सको कोफिसिएन्ट के छ त? 1, कस एक्सको कोफिसिएन्ट के छ? 1। सो 1 को स्क्वायर 1, 1 को स्क्वायर 1, 1 प्लस 1 कति भयो त? 2। सो रुट 2 भयो। अब रुट 2ले डिभाइड गरिदिनुहोस् त सबैमा। मैले के गरेँ हेर्नुहोस् त, 1 डिभाइड रुट 2ले मैले के गरेँ? डिभाइड गरेँ। अब 0 डिभाइड बाई रुट 2 गर्नु भनेको के हो त? 0 नै आउनु हो। अब हेर्नुहोस् त, अब यसलाई तपाईँले साइनमा पनि कन्भर्ट गर्न सक्नुहुन्छ, कसमा पनि कन्भर्ट गर्नुहुन्छ। सो बेटर टु के गर्नु होला, यहाँ कसमा कन्भर्ट गर्नु होला है त। सो किनभने अलिकता कसमा साइनमा गर्नुहुन्छ भने कम्प्लेक्स, मैले साइनमै गरेको छु, ल साइनमै गरेको छु, सो केही फरक पर्दैन, साइनमै गर्नु होला। कसमा गरे पनि केही फरक पर्दैन, साइनमा गरे पनि केही फरक पर्दैन है त। ल सो मैले साइनमै कन्भर्ट गरेँ। अब हेर्नुहोस् त, अब साइनमा कन्भर्ट गर्नुहुन्छ भने बेग्लै एन्सर आउँछ, कसमा कन्भर्ट गर्नुहुन्छ भने बेग्लै आउँछ। सो अब बुकसित हेर्नुहोस्, साइन, अब मैले यसलाई यो एक्सप्रेसनलाई तपाईँले साइनमा लिएर जानुहुन्छ भने बुकसित एन्सर मिल्छ हैन, र कसमा कन्भर्ट गरेर जानुहुन्छ भने बुकसित एन्सर मिल्दैन है त। ल सो मैले के गरेँ हेर्नुहोस् त, अब मैले साइनमा कन्भर्ट गरेँ। सो हेर्नुहोस् त यो के भयो त, यो मैले 1 बाई रुट टूलाई मैले के गरेँ कस पाई बाई 4 लेखेँ। साइन के भयो त x minus alpha divide by 2 plus 1 by root टूलाई मैले के गरेँ त साइन पाई बाई 4 गरेँ, एन्ड यो के भयो त cos x minus alpha divide by 2। अब यो कस्तो फर्ममा भयो भने त, यो कस्तो फर्ममा भयो त, यहाँबाट हेर्नुहोस्, उल्टाले हेर्नुहोस् न त, यसरी हेरे पनि भयो। हेर्नुहोस् त के भयो, sine A dot cos B and plus, अब यसलाई तपाईँले एरेन्ज गरेर कसरी लेख्न सक्नुहुन्छ हेर्नुहोस् त, कसरी लेख्न सक्नुहुन्छ, साइन वालाले पहिला लेख्नुहोस्, अगाडिमा साइन छ त्यसलाई पहिला लेख्नुहोस्, के हुन्छ त sine pi divide by 4 dot cos x minus alpha divide by 2। यसलाई म एरेन्ज गरेर लेखिरहेको छु है त। प्लस हेर्नुहोस् त, अब अलिकता तपाईँहरूले कन्फ्युजन भइराखेको छ भने म लेखिदिइहाल्छु, के भयो त sine x minus alpha divide by 2 is equals to कति भयो त 0। अब हेर्नुहोस् त, अब यो के भयो त sine A dot cos B plus cos A dot sine B भयो कि भएन। सो यसलाई तपाईँले के लेख्न सक्नुहुन्छ, साइन ए को ठाउँमा कति छ त पाई बाई 4 प्लस बी को ठाउँमा कति छ त x minus alpha divide by 2 is equals to 0। So मैले यहाँ त्यही गरेको छु, छ कि छैन? छ। सो हेर्नुहोस् त, अब sine theta is equals to 0 भएको बेला के हुन्थ्यो, थिटा is equals to के हुन्थ्यो, एन पाई हुन्थ्यो होइन। ल ठिक छ, अब म के गरेँ, मलाई यहाँबाट के चाहिन्छ त एक्स सिङ्गल चाहिन्छ। सो मैले फर्स्टमा के गरिदिन्छु त, यो पाई बाई 4लाई त्यो साइड पठाइदिन्छु भने के हुन्छ हेर्नुहोस् त, पाई बाई 4लाई पठायो भने के हुन्छ त माइनस पाई बाई 4 भयो हैन। ल ठिक छ, अब मैले यो 2लाई के गरिदिन्छु, यो साइड पठाइदिन्छु भने के हुन्छ हेर्नुहोस् त, यो 2 एन, यो एन पाइसित 2 मल्टिप्लाई भएर 2 एन पाई हुन्छ। अब यो पाई बाई 4 कसरी पाई बाई 2 भयो, फेरि 2ले मल्टिप्लाई गर्नुहुन्छ भने के हुन्छ 2 n pi minus 2 pi by 4 हुन्छ कि हुँदैन? हुन्छ। अब यो 2ले 4लाई क्यान्सल गरिसकेपछि के हुन्छ त पाई डिभाइड बाई 2 हुन्छ कि हुँदैन? हुन्छ। सो मैले यहाँ त्यही गरेको छु हैन। अब मलाई सिङ्गल एक्स मात्रै चाहिन्छ। सो अब माइनस अल्फालाई म त्यो साइड पठाइदिन्छु भने के हुन्छ प्लस अल्फा। सो धेरै के भयो भन्नु त x is equals to 2 n pi minus pi by 2 plus alpha. यो तपाईँको बुकसित एन्सर मिल्न गयो। केमा कन्भर्ट गर्नुभयो त साइनमा कन्भर्ट गर्नुभयो भने, यदि तपाईँले कसमा कन्भर्ट गर्नुहुन्छ भने त्यो कहाँ जान्छ त, त्यो अर्कै आउँछ, त्यो अब तपाईँलाई मन लाग्छ भने त्यो पनि सोल्युसन गर्नु होला। हेन्स हेर्नुहोस् त कति भयो त x is equals to 2 n pi minus alpha and एउटा के आयो त 2 n pi minus pi divide by 2 plus alpha. So यो हाम्रो के भयो त यो क्वेसनको सोल्युसन भयो हैन। सो के गाह्रो भयो त तपाईँहरूलाई? भएन है त। ल सो हामीले के गर्यौँ त आजको भिडियोको हाम्रो के टार्गेट थियो त क्वेसन नम्बर 11 देखि क्वेसन नम्बर 15 सम्म सोल्भ गर्ने टार्गेट थियो। सो हामीले त्यो टार्गेट पुरा गऱ्यौँ, हामी मिलेर टार्गेट पुरा गऱ्यौँ हैन। So thank you so much everyone for watching this video and thank you so much that you are supporting me हैन। एन्ड तपाईँहरूको कमेन्ट पनि राम्रो आइराखेको छ कि बुझ्छु भनेर हैन।
सो अब योभन्दा पनि बढी म बुझाउन कोसिस गर्छु तपाईँहरूलाई हैन। सो अबको यो नेक्स्ट भिडियो हाम्रो के को हुनेछ त, एमसिक्यूको हैन, यो ट्रिग्नोमेट्रिक इक्वेसनको एमसिक्यूको भिडियो हुनेछ। सो हामी भेट्छौँ त्यो भिडियोमा, त्यति बेलासम्मको लागि पढ्दै गर्नुहोस्, अल the very best है त, and please don't forget to subscribe है त। ल।